आज हामी एउटा यस्तो खालको विषयको चर्चा गर्न लागेका छौँ जो चाहिँ धेरै विवादले घेरिएको विषय हो। प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूको बीचमा चाहिँ थुप्रै धारणा र मतहरू छ। अनि यो विषय धेरैचोटि विवादले घेरिएको विषय भए तापनि यसतर्फ चाहिँ धेरै मान्छे आकर्षित हुन्छ। यसलाई मन पराउने मान्छेहरू यसको आशिषको निम्ति यसतर्फ आकर्षित हुन्छन्। यसलाई मन नपराउने क्रिटिकहरू चाहिँ किन आकर्षित हुन्छन् भनेदेखि यिनीहरूले के भन्दा रहेछ भनेर त्यसलाई आलोचना गर्नको लागि आकर्षित हुन्छन्। अनि त्यो विषय चाहिँ के हो भनेदेखि अगमवाणीको सेवकाई। अनि आजको वचनको शीर्षक यदि मैले दिनु हो भनेदेखि म के भन्छु भने अगमवक्ता अनि अगमवाणीको सेवकाई, Prophet and the prophetic ministry. आज हामी यसको चर्चा केही पल गर्न लागेका छौँ। म तपाईँलाई आज पाँचवटा कुराहरूको चर्चा गर्न लागेको छु। त पहिलो अब प्रश्न हामी के गर्न लागेका छौँ भनेदेखि कि अगमवक्ता अनि अगमवाणीको सेवकाईको निम्ति नयाँ करारको चर्चमा कुनै स्थान छ? हामीले बाइबल पढ्दाखेरि चाल पाउँछौँ, पुरानो करारको कतिवटा कुराको भ्यालिडिटी चाहिँ पुरानो करारमै सिद्धियो अनि नयाँ करारसम्म आइपुगेन। जस्तो उदाहरणको लागि मन्दिरमा चढाइने बलिदानहरू पुरानो करारमा शक्तिशाली सेवकाईको कुराहरू थिए। सेवकाईको बिचमा तपाईँले मन्दिरमा चढाइने बलिदान देख्नुहुन्छ, तर नयाँ करारमा तपाईँले चर्चमा बलिदान देख्नुहुन्न। प्रश्न आउँछ किन? किनभने पुरानो करारको बलिदानहरू चाहिँ यीशु प्रभुको क्रुसको बलिदानमा आएर चाहिँ पुरा भयो। त्यसपछि पुरानो करारको बलिदानको आवश्यकता अब रहेन। यसरी नै पुरानो करारको थुप्रै कुराहरू नयाँ करारमा आउँदाखेरि त्यसको प्रासङ्गिकता सिद्धिएको छ र नयाँ करारमा आइपुगेन। तर पुरानो करारमा भएको अगमवाणीको सेवकाई चाहिँ नयाँ करारमा आए कि आएको छैन, हामी अब त्यसको चर्चा गर्न लागेका छौँ। हिब्रू 1:1 र 2 पद हामी पढ्न लागेका छौँ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। पुरानो करारमा तपाईँले अगमवक्ताको सेवकाईलाई चाहिँ अग्रपंक्तिका सेवकाईहरूमध्ये, फोर फ्रन्टमा बसेको सेवकाईमध्ये एउटा देख्नुहुन्छ। उत्पत्तिको पुस्तकदेखि लिएर मलाकीको पुस्तकसम्म तपाईँले अगमवक्ताहरूको थुप्रै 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 उल्लेखहरू भेटाउनुहुन्छ। यशैया को थिए? अगमवक्ता। यर्मिया अगमवक्ता थिए, इजिकियल अगमवक्ता थिए, मलाकी पनि अगमवक्ता, अब्राहमलाई पनि अगमवक्ता भनिएको छ, शमूएल को थिए? अगमवक्ता थिए। यसो त पुरानो करारमा अगमवक्ताको सेवकाई अत्यन्त शक्तिशाली र चहकिलो छ। त पुरानो करारमा परमेश्वर अगमवक्ताद्वारा बोल्नुभयो भन्दा पुरानो करारमा तपाईँले अगमवक्ताको सेवकाईलाई मान्यता पाएको तपाईँले देख्नुहुन्छ। दुई पदमा आइपुग्दाखेरि यहाँ के लेखेको छ भने, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। तर कतिजना मानिसहरूले चाहिँ यो पदको सहारा लिएर के भन्दछ, पुरानो करारमा परमेश्वरले अगमवक्तालाई चलाउनु भयो, अगमवाणीलाई चलाउनु भयो, तर नयाँ करारमा चाहिँ परमेश्वरले अगमवाणीलाई चाहिँ रोकेर उहाँको पुत्रद्वारा हामीसित बोल्न सुरु गर्नुभयो। अनि परमेश्वरको पुत्रले बोलेको कुराहरू चाहिँ लिखित बाइबलको रूपमा अब हामीहरूसित छ। यसो त जसको हातमा परमेश्वरको लिखित वचन छ उसलाई अब के को जरुरत छैन? अगमवाणीको जरुरत छैन, अगमवक्ताको सेवकाईको पनि जरुरत छैन भनेर उनीहरूले भन्ने गर्छन्। पहिलो कोरिन्थी 13:8-10 हामी पढ्नेछौँ। प्रेमको कहिले अन्त हुँदैन, अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमवाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलेर जानेछ। अनि अगमवाणी अब छैन भन्ने कुरालाई बताउनुको लागि मानिसहरूले यस खण्डलाई चलाउँछन्। यहाँ लेखेको छ अगमवाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। तर म आज यसलाई व्याख्या गर्दिनँ यो खण्डलाई। यो खण्डको एउटा समय छ जति बेला चाहिँ अगमवाणी बन्द हुन्छ भनेर हामीले मानिलिनुपर्छ। तर त्यो समय कुन चाहिँ हो, आज त्यस चर्चापट्टि नपसौँ। त्यसो भएदेखि अब बाइबली आधार हामीले खोज्न जरुरी छ। कैयौँचोटि हामी अगमवाणीको महत्त्वलाई सही ठहराउनका लागि चाहिँ अनुभवको सहारा लिन्छौँ। अगमवाणी हुन्छ नि, प्रभु मसित बोलेको हो त, मैले सपनामा देखेको, ठ्याक्कै सपना पुरा पनि भयो। त्यो चाहिँ के हो भन्नुहोस् त? अनुभव हो। अनुभव साह्रै शक्तिशाली हुन्छ, तर अनुभवको आधारमा चाहिँ नयाँ सत्यता हामी सृजना गर्नु सक्दैनौँ। अगमवाणी तपाईँको जीवनमा आएको कारणले गर्दा तपाईँ रुनुभयो होला, तपाईँको जीवन बदलियो होला, तपाईँको रोग जाति भयो होला, तर त्यो चाहिँ के हो भन्नुहोस् त? अनुभव हो। जबसम्म त्यो अनुभवलाई आधार गर्ने चाहिँ बाइबलीय सत्यता तपाईँले भेट्नुहुन्न, तबसम्म अनुभव चाहिँ भ्यालिडेट कहिले पनि हुँदैन। वास्तवमा नि बाइबलको तरिका चाहिँ के हो भनेदेखि परमेश्वरले जुनै पनि बाइबलीय सत्यता उहाँको वचनभित्र दिनुभएको छ, त्यसलाई जहिले पनि अनुभवमा प्रकट गर्नुहुन्छ। अनि परमेश्वरले जुनै पनि अनुभव हामीलाई दिनुहुन्छ, त्यसलाई चाहिँ लगेर हामी केद्वारा प्रमाणित गर्नुपर्छ? वचनको सत्यताद्वारा। यसर्थ बाइबलको सत्यता र अनुभव चाहिँ सँगसँगै जान्छ। जब बाइबलले चङ्गाईको कुरा गर्दछ, त्यो सत्यता चाहिँ अन्तमा गएर चाहिँ दुख्नु जाति हुनुमा चाहिँ प्रकट हुनु पर्यो। त्यहाँदेखि मात्र लिखित वचन चाहिँ अनुभवमा प्रमाणित हुन्छ। अनि यदि चङ्गाई हामी अनुभव गर्दैछौँ भने त्यो बाइबलभित्र छ कि छैन हामीले त्यसलाई खोजेर भेटाउनु पर्यो। यसर्थ परमेश्वरले सत्यतालाई अनुभवले प्रमाणित गर्नुहुन्छ। अनि अनुभवलाई चाहिँ जहिले पनि हामीले के माथि अडाउन जरुरी छ? बाइबलको सत्यतामाथि अडाउन जरुरी छ। अब हामी अगमवाणीको बारेमा बाइबलले चाहिँ के भन्दो रहेछ, अब त्यसलाई हेर्ने कोसिस गर्नेछौँ। एफिसी 4:7 अनि 11, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। पवित्र आत्माले पावलद्वारा यो वचन एफिससको चर्चलाई लेख्दै गर्दाखेरि एउटा शक्तिशाली कुरा चाहिँ के भन्दैछ भनेदेखि, प्रभु येशू जब मरेकोबाट बौरी उठ्नु भएर स्वर्ग जानुभयो, त्यति बेला उहाँले चर्चलाई वरदान दिनुभयो। अनि ती वरदानहरू चाहिँ के के थिए भन्दा उहाँले कसैलाई प्रेरित हुने वरदान दिनुभयो, कसैलाई अगमवक्ताको वरदान दिनुभयो, कसैलाई प्रचारक हुने वरदान दिनुभयो, कसैलाई मण्डलीको पास्टर हुने वरदान दिनुभयो, कसैलाई शिक्षक हुने वरदान दिनुभयो। अनि यी पाँचवटा चर्चलाई दिशा तय गर्ने, चर्चलाई डोर्याउने यी शक्तिशाली सेवकाईहरू चाहिँ परमेश्वरले चर्चमा नियुक्त गर्नुभयो। त्यसभित्र तपाईँले एउटा शक्तिशाली सेवकाई, के को सेवकाई देख्नुहुन्छ? अगमवक्ता। हामी यसलाई न्यू लिभिङ ट्रान्सलेसन अङ्ग्रेजी बाइबलबाट पनि हेर्नेछौँ। However, he has given each one of us a special gift through the generosity of Christ. Now, these are the gifts Christ gave to the church: the apostles, the prophets, the evangelists, and the pastors and teachers. Nepali भाषाको बाइबलमा हेर्दाखेरि चाहिँ कस्तो लाग्दछ भनेदेखि अगमवाणीको वरदान दिनुभयो, प्रेरितको वरदान दिनुभयो, शिक्षाको वरदान दिनुभयो जस्तो लाग्छ। तर इङ्ग्लिस बाइबलमा चाहिँ हेऱ्यौँ भनेदेखि परमेश्वरले नि अगमवक्तालाई नै चर्चको निम्ति वरदान हुन दिनुभयो। परमेश्वरले चर्चलाई दिएको वरदान मध्ये अगमवाणी मात्र होइन, अगमवक्ता नै परमेश्वरले चर्चको लागि गिफ्ट हुनका लागि दिनुभयो। परमेश्वरले नि चर्चमा प्रेरितहरूको सेवकाई चाहिँ एउटा वरदान भनेर दिनुभयो। परमेश्वरले त्यसरी नै अगमवक्ताको सेवकाई पनि एउटा वरदान हुनका लागि दिनुभयो। यसो त जुनै पनि चर्चमा अगमवक्ताको सेवकालाई स्वीकार गर्दैन, उनीहरूले परमेश्वरले दिएको गिफ्टलाई मिस गर्दैछ। जुनै पनि मान्छेले अगमवाणीको सेवकाईको निम्ति ठाउँ बनाउँदैन, यो वचनको आधारमा हेर्नु हो भनेदेखि त्यस चर्चले परमेश्वरले ल्याएको गिफ्टलाई चाहिँ के गर्नु हुँदैछ? मिस गर्दैछ। अब यसले उनीहरूको उद्धार हराउँछ? हराउँदैन। उनीहरू स्वर्ग जानेदेखि रोकिन्छ? रोकिँदैन। तर परमेश्वरले राखिदिनु भएको गिफ्टलाई जब उनीहरूले मिस गरी पठाउँछ नि, उनीहरूले परमेश्वरको उद्देश्यको सम्पूर्णतालाई चाहिँ भेट्दैन। याद राख्नुहोस् है, परमेश्वरले जब वरदानको रूपमा यो सेवकाई चर्चलाई दिनुभयो, केही त कारण हुनुपर्ने हो र त परमेश्वरले दिनुभयो। यसर्थ परमेश्वरले दिएको गिफ्टको रूपमा दिएको अगमवाणीलाई चाहिँ मिस गऱ्यौँ भनेदेखि नि तपाईँले उद्धार नहराए पनि केही कुरा चाहिँ गुमाउनु हुँदैछ। केही दिन अगाडि मलाई पास्टर सिलास थापाले एउटा गिफ्ट पठाइदिनु भयो।
अनि यसो खोलेर हेरेको त मजा मजा कुरा रहेछ। अनि मलाई लाग्यो त्यो गिफ्ट मैले नहेरिकन फर्काइदिएको भएदेखि केही कुरा चाहिँ मैले के गर्ने थिएँ, मिस गर्ने थिएँ। परमेश्वरले नि चर्चको निम्ति चाहिँ अगमवक्तालाई चाहिँ गिफ्ट भन्नुभएको छ। त्यसको मतलब जुनै चर्च या मण्डली या मान्छेले नि अगमवक्ताका लागि ठाउँ बनाउँदैन, उधार नहराए पनि केही कुरा चाहिँ मिस गर्दैछ। एउटा यस्तो खालको खाली ठाउँ त्यस चर्चभित्र छ जो चाहिँ खाली कसले मात्र पुर्न सक्छ र अगमवक्ताको सेवकाईले मात्र के गर्नु सक्छ, पुर्न सक्छ। यसर्थ ती चर्चहरूलाई र ती मानिसहरूलाई थाहा छैन अगमवाणीलाई विरोध गर्दाखेरि नि उनीहरूलाई के चाहिँ नोक्सान भइराखेको छ। पहिलो कोरिन्थी 12 अध्यायको 28 पदलाई हामी हेर्नेछौँ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य कर्म गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। अब अर्को खण्डले नि के भन्छ, परमेश्वरले मण्डलीमा नियुक्त गर्नुभएको छ, परमेश्वरले एपोइन्ट गर्नुभएको छ है त। के चाहिँ एपोइन्ट गर्नुभएको छ भन्दा प्रेरित अनि प्रेरितको साथमा अगमवक्ता। यसर्थ हामीले के चाहिँ बुझ्नु पर्यो भने अगमवक्ता चाहिँ कुनै डिनोमिनेसनको कल्पनाले आएको कुरा होइन, परमेश्वरले नियुक्त गर्नुभएको आशिष हो। अगमवक्ता चाहिँ कुनै मान्छेको फ्यान्सीफुल इमेजिनेसनले जन्माएको कुरा होइन। मन पर्यो अगमवक्ता जन्माइदिउँ न हाम्रो डिनोमिनेसनमा भनेको होइन। चर्चभित्र गरिने थुप्रै प्र्याक्टिसहरू चाहिँ बाइबलमा छैन, तर डिनोमिनेसनले समयकालमा चाहिँ निर्माण गर्दै लगेका परम्पराहरू हुन्। तर अगमवाणीहरू चाहिँ पेन्टिकस्टल चर्चहरूको उपज होइन। अगमवाणी चाहिँ क्यारिस्मेटिक चर्चले जन्माएको डक्ट्रिन पनि होइन। अगमवाणी चाहिँ कुनै मान्छेको मनमा सोचेर कल्पनाले जन्माएको कुरा होइन। यसको नियुक्ति चाहिँ कसले गर्नुभएको हो? परमेश्वरले नियुक्त गर्नुभएको। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू नियुक्त गर्नुभयो, अगमवक्ता नियुक्त गर्नुभयो, शिक्षक नियुक्त गर्नुभयो, आश्चर्य कर्म गर्ने, निको पार्ने, सहायता गर्ने, प्रशासन गर्ने, भिन्न भिन्न भाषा बोल्ने नियुक्त गर्नुभयो। यसर्थ अगमवक्ताको सेवकाईलाई ग्रहण गर्नु चाहिँ हामी सबैको लागि नै एउटा आवश्यकता हो। अब मजाको कुरा तपाईँलाई अर्को देखाइदिउँ है त। परमेश्वरको वचनमा हेर्दाखेरि प्रेरित र अगमवक्तालाई चाहिँ एउटै लाइनमा केसित चर्चा गरेको छ? शिक्षकसित चर्चा गरेको छ, आश्चर्य कर्म गर्नेसित चर्चा गरेको छ, निको पार्ने, सहायता गर्ने, प्रशासन गर्ने, विभिन्न भाषाहरू बोल्ने मान्छेहरूको साथमा चर्चा गरेको छ। अघि एफिसी 4 अध्यायमा हेर्नुभयो भनेदेखि प्रेरित र अगमवक्ताले के को साथमा चर्चा गरेको छ? पास्टर, शिक्षक र प्रचारकसित एउटै लाइनमा चर्चा गरेको छ। आज कुनै पनि मण्डलीले पास्टर चाहिँदैन भन्छ? भन्दैन। जब तपाईँले पास्टर चाहिन्छ भन्छन्, त्यही लाइनमा परमेश्वरले के भनेको छ, मैले अगमवक्ता पनि दिएको छु। कुनै मण्डलीले आज शिक्षक चाहिँदैन भन्ने चर्च संसारमा कतै पनि छैन। कुनै चर्चले पनि हामीलाई इभान्जलिस्टको वरदान भएको मान्छे चाहिँदैन भन्नु सक्दैन, शिक्षक चाहिँदैन भन्नु सक्दैन, पास्टर चाहिँदैन भन्नु सक्दैन। तर त्यही लाइनमै अगमवक्ता पनि कुरा गरेको छ, तर पास्टर चाहिँ चाहिन्छ, अगमवक्ता चाहिँ चाहिँदैन भन्नु चाहिँ के हो भन्नुहोस् त? शिक्षालाई अपूर्णतामा बुझेको। किनकि यो लाइनमा तपाईँले हेर्नुभयो भने अगमवक्ताको लगत्तै बादमा के को कुरा गरेको छ? शिक्षकको कुरा गरेको छ। ती तल हेऱ्यो भने प्रशासन, एडमिनिस्ट्रेसन चर्चमा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। पास्टर चाहिन्छ चर्चमा? शिक्षक चाहिन्छ कि चाहिँदैन? प्रचारक चाहिन्छ कि चाहिँदैन? त्यसो भए अगमवक्ता पनि चाहिन्छ। बाइबल स्पष्ट छ है त। अहिलेको जमानाको चर्चमा नि प्रायः जसो चर्चहरूले देखेको सेवकाई चाहिँ खालि के मात्र हो भन्नुहोस् त? पास्टर, शिक्षक अनि सुसमाचार प्रचारक, यी तीनवटा सेवकाईले चाहिँ मान्यता पाएको छ। यसर्थ कुनै पनि चर्च पास्टर भन्दा अबुई भनेर डराउँदैन, कुनै पनि चर्चमा शिक्षक भन्दाखेरि अबुई भनेर डराउँदैन, कुनै पनि चर्चमा सुसमाचार प्रचारको वरदान पाएको प्रचारक भन्दा डराउँदैन। तर अगमवक्ता भन्ने साथ के भइहाल्छ भने त अबुई भन्ने भइहाल्छ है त। शक्तिशाली कुरा चाहिँ परमेश्वरले यी हराएका सेवकहरू वापस फर्काउँदै हुनुहुन्छ। याद राख्नुहोस्, पहिलो शताब्दीको प्रेरितको मण्डलीभरि नै थियो। दोस्रो, तेस्रो, चौथो शताब्दीहरूसम्म पनि चर्चमा चाहिँ यी सेवकाहरू चाहिँ शक्तिशाली रूपमा चहकिलो थिए। तर त्यहाँदेखि जब समय बित्दै गयो अनि जब चर्चभित्र सत्यता चाहिँ मधुरो हुन सुरु भयो अनि परम्परा पस्दै गयो, त्यहाँदेखि चाहिँ के भन्नुहोस् त, बाइबलको ठाउँ चाहिँ परम्पराले जब लियो नि, त्यति बेला चाहिँ के भएको छ, यो सेवकाहरू हराउँदै गएको छ। तपाईँलाई थाहा छ, त्यहाँदेखि जुन समय सुरु भयो, इतिहासले त्यसलाई भन्छ डार्क एज, अन्ध्यारो युग सुरु भयो है त। त्यहाँदेखि चाहिँ बाइबल होइन, त्यहाँदेखि चाहिँ मान्छेले लेखेको किताबहरूलाई चाहिँ उनीहरूले स्थान दिन सुरु गरे। अनि यी सबै सेवकाहरू चाहिँ डर्मेन्ट भए, सुप्त अवस्थामा पसे। तर जब प्रभु येशूको आगमन नजिक हुँदै गयो, पवित्र आत्माले खरानीको थाकभित्र लुकेर बसेको आगोको भुङ्ग्रोलाई कसैले यसरी हम्काएर चकिलो पारेको जस्तै पवित्र आत्माले रेस्टोरेसन ल्याउन सुरु गर्नुभयो। तपाईँलाई थाहा छ, रेस्टोरेसन 16औं शताब्दीमा सुरु भयो। अनि त्यति बेला जब मार्टिन लुथर आयो, परमेश्वरले उसलाई, मान्छे चाहिँ परम्पराले धर्मी ठहरिँदैन तर विश्वासद्वारा धर्मी ठहरिन्छ, रोमीको पत्रिका पढ्दै गर्दा पाएको प्रकाश। यति डरलाग्दो विरोध भयो, तर परमेश्वरले हराएको सत्यतालाई फर्काउँदै हुनुहुन्थ्यो। त्यहाँदेखि अरू सत्यताहरू फर्किँदै आए। अन्य भाषाको प्रिभलेन्ट युज कहिले फर्क्यो तपाईँलाई थाहा छ? 19औं शताब्दीको सुरुमा जब जागृति सुरु भयो अनि बादमा गरे पेन्टिकस्टको अनुभव जब मान्छेले भन्न सुरु गरे, त्यति बेला चाहिँ के सुरु भयो तपाईँलाई थाहा छ? अन्य भाषाको सत्यताहरू वापस फर्केर आए। हिलिङको सत्यता परमेश्वर त्यसरी फर्काइदिनु भयो। परमेश्वरले आत्मिक वरदानहरूको सत्यता त्यसरी फर्काइदिनु भयो। अनि यी सबै कुराहरूको भिडमा नि परमेश्वर अब के पनि फर्काउँदै हुनुहुन्छ? अगमवक्ता, अगमवाणीको सेवकाई, अगमवक्ता, प्रेरितको सेवकाई परमेश्वरले वापस फर्काउँदै हुनुहुन्छ। अनि यो कुरा सुरु भइसकेको छ। प्रभु येशू आउन ढिलाउनु भयो र समय चाहिँ लाग्यो भनेदेखि नि एक दिन पास्टर भन्दाखेरि मान्छे जसरी तर्सिँदैन, अगमवक्ता पनि त्यतिकै नर्मल हुनेछ। तपाईँले प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई माग्नु पर्यो, किनकि यो चाहिँ परमेश्वरको योजना हो। म तपाईँलाई के देखाउने कोसिस गर्दैछु, बाइबलले अगमवक्ताको सेवकालाई समर्थन गर्छ कि गर्दैन। पहिलो कोरिन्थी 14:1, 5, 31, 32 र 39 पद पढ्दैछौँ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नको निम्ति। तिमीले सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमवाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमवाणी बोल्ने श्रेष्ठ हो। 31, 32, तिमीहरू सबैले पालैसँग अगमवाणी बोल्न सक्छौ, यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्। 39 पद, यसकारण भाइ हो, अगमवाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेलाई मनाही नगर। अगमवाणी चाहिँ बोल्नु भनेको छ, अगमवाणी खोज्नु भनेको तपाईँले घरिघरि भेट्नुहुन्छ। एक पद के भनेको छ? आत्मिक वरदानहरूको उत्कट अभिलाषा राख, अगमवाणी बोल्ने झन् अभिलाषा राख। तपाईँले 5 पदमा हेर्नुभयो भने तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा पनि बढी तिमीहरूले अगमवाणी बोलेको म चाहन्छु। हाम्रो चर्चमा नि धेरै जसोले अन्य भाषा बोल्छ, तर शक्तिशाली कुरा चाहिँ अन्य भाषा बोल्छौ भने कति धेरै अन्य भाषा बोल्छौ, अगमवाणी त त्योभन्दा पनि बेसी हुनुपर्ने हो। अन्य भाषा जति बोल्छौ त्यसभन्दा पनि बढी तिमीहरूले के बोल? अगमवाणी बोल। यहाँ पनि अगमवाणी बोल्नु भनेको छ। 31 पदमा हेर्नुभयो भनेदेखि तिमीहरू सबैले पालैसँग बोल्न सक्छौ भन्नुको मतलब अगमवाणी एकजना, दुईजना, तिनजनाले होइन, सबै यो वरदानभित्र पस्न सक्छन्। 32 पदमा के लेखेको छ? अगमवक्ताहरूको आत्मा अगमवक्ताको अधीनमा हुन्छन् भन्नुको मतलब चर्च भेला हुँदाखेरि त्यहाँनिर अगमवक्ताहरू पनि हुँदो रहेछ भन्ने कुरा बाइबलले भन्छ। 39 पदमा लेखेको छ, यसकारण भाइ हो, अगमवाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेलाई मनाही नगर। यहाँ पनि के भनेको छ? अगमवाणीको इच्छा गर, अगमवाणी आएको इच्छा गर, बोल्ने इच्छा गर, अगमवाणीको पछि लाग। बाइबलले कतै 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 पनि अगमवाणीलाई चाहिँ रोकेको छैन। पहिला थेसलोनिकी 5:19 र 20 पदलाई पढौँ। पवित्र आत्मालाई ननिभाऊ, अगमवाणीलाई तुच्छ नठान, अगमवाणीलाई अवहेलना नगर, तुच्छ नठान। नभए पनि नहुन्छ भन्नु चाहिँ तुच्छ ठान्नु हो, थपनी होइन यो कुरा। यसलाई महत्त्व देऊ। जब तिमीहरूले पवित्र आत्मालाई महत्त्व दिन्छौ, पवित्र आत्माले जहिले पनि के ल्याउनुहुन्छ? अगमवाणीलाई ल्याउनुहुन्छ। यसर्थ जो पनि पवित्र आत्माको भरपुरीमा जिउँछ, जुन चर्चले पनि पवित्र आत्माको कामलाई चाहिँ मान्यता दिन्छ, पवित्र आत्मा सँगसँगै उहाँले ल्याउनु हुने एउटा शक्तिशाली आशिष चाहिँ के हो? अगमवाणी। यसर्थ बाइबलबाट हामीले हेर्दाखेरि चाल पाउँछौँ, अगमवाणीको समय रद्द भएको छैन। अनि पुरानो करारमा जति चहकिलो छ, नयाँ करारमा पनि परमेश्वरले अगमवाणीलाई त्यति नै महत्त्व दिनुभएको छ। दोस्रो विचार चाहिँ के हो भनेदेखि अगमवक्ता सेवकाई र अगमवाणीको वरदान चाहिँ अलग अलग कुराहरू हुन्। यहाँ सबैले अगमवाणी बोल्नु भनेर भनेको छ भने के त्यसो भए सबैजना अगमवक्ता हो? पहिलो कोरिन्थी 12:29 लेखेको छ, के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्न सक्छन्? कोरिन्थको चर्चलाई चिठी लेख्दै गर्दाखेरि पवित्र आत्माले पावलद्वारा सोध्दैछ, के सबै प्रेरित हुन्? भन्नु खोजेको चाहिँ के होइन। के सबै अगमवक्ता हुन्? होइनन्। के सबै शिक्षक हुन्? सबै शिक्षक हुनु सक्दैन। सबै आश्चर्य कर्म गर्ने मान्छे हुन्? सक्दैन, हुनु सक्दैन। के सबैसित निको पार्ने वरदानहरू हुन्छन्? रोगीको लागि सबैले प्रार्थना गर्नु त सक्छ, तर निको पार्ने वरदान सबैले पाएका हुँदैनन्। यसर्थ विश्वासद्वारा रोगीलाई प्रार्थना गरेर जाति हुनु र हिलिङको वरदानद्वारा जाति हुनुमा चाहिँ के छ? भिन्नता छ। के सबै विभिन्न भाषामा बोल्छन्? सबैले अर्थ खोल्न सक्छन्? सक्दैनन्। बाइबलले भन्छ सबै अगमवाणी बोला। त्यसको मतलब अगमवाणी बोल्ने वरदान चाहिँ एउटा हो, तर अगमवक्ताको सेवाकाई चाहिँ अर्कै सेवाकाई हो। हामीले हाम्रो बिचमा नि अब यत्रो दिनसम्म त हामीले अन्य भाषा बोल्यौँ, अगमवाणी पनि बोल्यौँ। अब आजदेखि हामी प्रार्थना गर्न सुरु गरौँ, प्रभु तपाईँले अगमवक्ताको सेवाकाई भएको मानिसहरू तपाईँले खडा गर्नुहोस्। अब सरर बताउँदै लाँदाखेरि त्यसो भएदेखि अगमवक्ताको सेवाकाई र अगमवाणीको वरदानमा चाहिँ के चाहिँ भिन्नता छ त? अब हामी यसलाई केलाउन लागेका छौँ। थुप्रै भिन्नताहरू छ, तर आज हामी पाँचवटा भिन्नतालाई केलाउने कोसिस गर्नेछौँ। पहिलो भिन्नता, परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ता, पास्टर, शिक्षक र प्रचारकहरू वरदानको रूपमा नियुक्त गर्नुभएको छ भन्दा तपाईँले के बुझ्नुहुन्छ भने यिनीहरू चाहिँ नेतृत्व गर्ने मिनिस्ट्रीहरू हुन्। यी सेवकाईले चाहिँ चर्चलाई ठेल्ने काम गर्दछ, चर्चको दिशा तय गर्ने काम गर्दछ। अगमवक्ता जहिले पनि नेतृत्वको सेवकाई हो अनि यो परमेश्वरले सबैलाई दिएको हुँदैन। जसरी चर्चभित्र सबैलाई पास्टरको बुलाहट हुँदैन, सुसमाचार सबैले प्रचार गर्नुपर्छ, तर सुसमाचार प्रचारको वरदान परमेश्वरले सबैलाई दिएका हुँदैनन्। त्यसरी नै तपाईँले के चाहिँ बुझ्नु पर्यो भनेदेखि अगमवाणीको वरदान सबैले चलाउन सक्छन्, तर परमेश्वरले अगमवक्ताको सेवकाई चाहिँ नेतृत्व गर्नका लागि कसै कसैलाई मात्र दिनुहुन्छ। दोस्रो तपाईँले सत्यता तपाईँले के चाहिँ देख्नुहुन्छ भनेदेखि अगमवाणीको वरदान जब तपाईँले चलाउनुहुन्छ, तपाईँले एकजना मान्छेलाई प्रभावित गर्नुहुन्छ। यसर्थ अगमवाणीको सेवकाईको इलाका चाहिँ 1 to 1 मा हुँदछ है त, तर अगमवक्ताको सेवकाईको प्रभाव क्षेत्र चाहिँ एकजना मान्छेमा पनि हुन्छ, तर उसको सेवकाईको इलाका चाहिँ प्रायः जसो तपाईँले हेर्नुभयो भनेदेखि एउटा सम्पूर्ण चर्चलाई नै त्यसले ढाक्दछ। अनि धेरैचोटि तपाईँले के देख्नुहुन्छ, एउटा चर्चसम्म सीमित हुँदैन, उनीहरू ट्रान्सलोकल हुन्छन्। ट्रान्सलोकल भनेको चाहिँ परमेश्वरले एउटा स्थानीय परिवेशमा मात्र चलाउनुहुन्न, उसलाई एउटा ठुलो इलाका दिनुहुन्छ। यसर्थ अगमवक्ता चाहिँ परमेश्वरले एउटा चर्चको लागि दिनुहुन्न, के को लागि दिनुहुन्छ? यीशु ख्रीष्टको देहको लागि, चर्चहरूको लागि दिनुहुन्छ, देशको लागि दिनुहुन्छ, एउटा ठुलो क्षेत्रको लागि परमेश्वरले दिनुहुन्छ। यसर्थ अगमवक्ताको सेवकाईलाई हामीले हेऱ्यौँ भनेदेखि उसको सेवकाईको परिधि चाहिँ ठुलो हुन्छ, क्षेत्र ठुलो हुन्छ। मत्ती 23 अध्यायको 37 देखि 39 पद पढ्नेछौँ। ए यरूशलेम, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाएकोहरूलाई ढुङ्गाले हान्ने, जसरी कुकुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यको हुन् भनेर नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। यरूशलेमलाई प्रभु येशूले भन्दछ, ए यरूशलेम, रुँदै हुनुहुन्छ है प्रभु येशू यरूशलेमलाई हेर्दै, अनि उहाँले भन्दै हुनुहुन्छ, तँ कहाँ मैले अगमवक्ताहरू पठाएँ, तर अगमवक्ताहरूले भनेको चाहिँ तिमीहरूले पत्याएनौ, विश्वास गरेनौ। अगमवक्ताले चाहिँ एकजना मान्छेसित होइन, केसित बोल्दैछ? सहरसित बोल्दैछ। यरूशलेम चाहिँ के हो भन्नुहोस् त? इजरायलको राजधानी सहर हो है त, सहरसित बोल्दैछ। अनि त्यो चाहिँ राजधानी भएको कारणले गर्दा यरूशलेममा बोलेको कुरा चाहिँ नि यरूशलेमलाई मात्र भनेको होइन, देशलाई नै भनेको कुरा हो। यसर्थ अगमवक्ताद्वारा जब परमेश्वरले बोल्नुभयो, एउटा सहरसित बोल्दै हुनुहुन्छ, अनि त्यो सहरद्वारा देशसित पनि परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि त्यो आएको अगमवाणी चाहिँ के थियो भने उद्धारकर्ता कसरी चाहिँ आउँछ, तर मानिसहरूले पत्याएनन्। अनि त्यो सहर र त्यो देशले चाहिँ परमेश्वरको योजनालाई चाहिँ गुमाइ पठाएको छ।
यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ अगमवक्ताको सेवकाईको इलाका चाहिँ ट्रान्सलोकल हुन्छ, ठुलो इलाका हुँदछ। तर अगमवाणीको वरदान जो तपाईँ र म सबैले चलाउन सक्छौँ, तपाईँले बोल्दाखेरि चाहिँ एकजनाले एकजना मान्छेको जीवनलाई छुनुहुन्छ, या दुईजना तिनजना। यसर्थ अगमवाणीको सेवकाईको इलाका चाहिँ व्यक्तिगत हुँदछ, तर अगमवक्ताको सेवकाईको इलाका चाहिँ के हुँदछ भने विशाल हुँदछ, विस्तार रूपमा चाहिँ फैलिएको सेवकाई हुँदछ। अनि ती सेवकाईले एउटा चर्चलाई होइन तर देशलाई नै प्रभावित गर्छ, राष्ट्रलाई प्रभावित गर्छ, जातिलाई प्रभावित गर्छ। अब तपाईँले बुझ्नुहुन्छ अगमवक्ता चाहिँ किन माग्नुपर्छ हामीले, किनकि देशलाई इम्प्याक्ट गर्न सक्ने क्षमता चाहिँ नि अगमवक्ताहरूभित्र मात्र हुँदछ। तपाईँलाई थाहा छ 1994 सालमा चाहिँ एउटा ठुलो जागृति आएको थियो, जुन जागृति चाहिँ क्यानाडामा सुरु भयो अनि विश्वको थुप्रो भागमा फैलियो। अनि टोरन्टोमा मात्रै पनि त्यो जागृति चाहिँ 8 साल जिउँदो बस्यो। यति शक्तिशाली पवित्र आत्माका कामहरू भए। त्यसको बादमा त्यो जागृति फैलेर हाम्रो इलाकाहरूमा पनि आए, इन्डियामा आए, कालेबुङमा आए, सिक्किममा आए, नेपालतिर पनि पसे। विश्वको थुप्रै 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 भागहरूमा यो जागृतिको आगो सल्कियो। यो जागृति 94 सालमा आयो, तर 1983 सालमा नि विश्वभरिको थुप्रो अगुवाहरूले एउटा जागृतिको लागि प्रार्थना गर्दै थिए। अनि अमेरिकाको क्यान्सस सिटी भन्ने ठाउँमा माइक बिकल भन्ने मान्छेले प्रार्थना गरिराखेका थिए, अनि अरू पनि मान्छेले प्रार्थना गर्दै थिए, अनि यो मान्छेले पनि प्रार्थना गरिराखेका थिए। अनि प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको यति साह्रो शक्तिशाली उपस्थितिभित्र ऊ पसेको छ। अनि दानियलको किताब 9 अध्याय पढ्दै गर्दाखेरि उसको भित्र प्रेरणा आएको छ, हामी उपवासमा जानुपर्छ। दानियल 9 अध्यायमा जसरी दानियल 21 दिन उपवास बसेको छ, हामी पनि उपवास बस्नुपर्छ र जागृतिको लागि प्रार्थना गर्नुपर्छ। यति बेसी त्यो प्रभु बोलेको उसलाई भित्र आभास हुँदछ। उसले बब जोन्स भन्ने एकजना अगमवक्तालाई फोन गरेको छ, बुढो मान्छे अहिले बित्नुभयो। अनि भनेको छ, हामीले प्रार्थना गर्दै गर्दा यति शक्तिशाली प्रेरणा भयो, अनि तपाईँलाई भन्नु आउँ भनेको भन्दा बब जोन्सले फोनमै भनेको छ, मलाई थाहा छ तिमीहरूसित प्रभु के बोलेको छ, यता आउन बात मारौँ भनेको छ। अनि बब जोन्सलाई भेट्नु गए उनीहरू। बब जोन्सको घरभित्र पस्दा मलाई भनिदिउँ, प्रभुको एउटा स्वर्गदूत हिजो मेरो रुममा आएको थियो, अनि दानियल 9 अध्यायको कुरा गरेको थियो, उपवासको कुरा गरेको थियो, म त्यही कुरा लिएर आएको होइन भन्दैछ, बात मार्नुभन्दा अगाडि नै। अनि बब जोन्सले के भनेको छ भनेदेखि एउटा जागृति आउन लागेको छ, अनि त्यो जागृतिको सुरुवात चाहिँ प्रार्थनाद्वारा हुनेछ। तिम्रो उपवासमा जानु, यो उपवास चाहिँ वास्तवमा तिमीले जुन प्रेरणा पाउँदैछौ यो चाहिँ परमेश्वरको एउटा डिरेक्सन हो, अनि यो चाहिँ परमेश्वरबाट आएको हो भन्ने प्रमाण चाहिँ के हुनेछ भने तिमीहरूको उपवास सुरु भएपछि चाहिँ आकाशबाट चिन्ह देखा पर्नेछ। अनि यो अगमबानी चाहिँ 83 सालको अप्रेल महिनामा भएको, अनि मे महिनामा चाहिँ उनीहरूको उपवास सुरु भएको छ। जसै उनीहरूको उपवास सुरु भयो अनि अचम्मको घटना घटेको छ। त्यहाँको न्युज पेपरले रिपोर्ट गरेको छ, एउटा यस्तो खालको कमेन्ट चाहिँ आकाशमा देखा पर्यो जो चाहिँ वैज्ञानिकहरूले चाहिँ प्रेडिक्ट नगरेको। उनीहरूले त्यो टेलिस्कोप चाहिँ अरू नै कुरालाई रिसर्च गर्नुको लागि आकाशतिर फर्काउँदा चाहिँ बाई एक्सिडेन्ट यो कमेन्ट देखा परेको छ। अनि त्यस देशभरिको न्युज पेपरले चाहिँ रिपोर्ट गरेको छ। अनि त्यति बेला चाहिँ के भएको छ, जागृतिको सुरुवात भयो भन्ने परमेश्वरले चिन्ह दिन सुरु गरेको छ है त। अनि त्यसपछि उनीहरूले प्रार्थना गर्न थालेको छ, तर उनीहरूको बिचमा जुन कुरा हुँदैछ परमेश्वरले त्यही कुरा विश्वको अरू भागहरूमा नै बोल्दैछ। त्यसै देशकै मेट्रो भेनियर चर्चमा 1985 सालमा अगमबानी भएको छ, म एउटा बाढ ल्याउन लागेको छु, अनि त्यो बाढ चाहिँ आत्माको संसारमा नि सबैलाई छुने खालको बाढ हुनेछ। अनि त्यसको चिन्ह चाहिँ के हुनेछ भनेदेखि जब तिमीहरूले मिसिसिपी नदी चाहिँ जब आफ्नो बाटो छोडेर जब नयाँ दिशातर्फ बग्न थालेको तिमीहरूले देख्छौ, तिमीहरूले चाल पाऊ कि टाइम भयो भनेर। अचम्मको अगमबानी आएको छ। अनि मिसिसिपी हेर्दाखेरि चाहिँ मामुली नदी छैन है त, कसरी चाहिँ दिशा बदलन्छ भन्ने मनमा प्रश्न पनि आएको छ। तर उनीहरूले प्रार्थना गर्न सुरु गरेको छ। प्रार्थना गर्दै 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 उनीहरूले लगभग 9-10 वर्ष प्रार्थना गरेको छ। अनि 1993 सालमा उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि नि अचानक के भएको छ भने जनवरी 1 तारिक चाहिँ पानी पर्न सुरु भयो। घनघोर पानी पर्न सुरु गरेको छ। त्यो पानी यति विघ्न पर्यो, फेब्रुअरी महिनामा चाहिँ न्युज पेपरले रिपोर्ट गर्न सुरु गर्यो कि अरू नदीहरू आएर मिसिसिपी नदीभित्र पस्दा त्यो पहिरोले ल्याएको, बाढले ल्याएको माटो रुखहरू बगाएर ल्याउँदाखेरि चाहिँ मिसिसिपी नदीको ड्याम ब्लक भएको छ। अनि त्यति बेला चाहिँ नदीले आफ्नो बाटो छोडेर अर्को दिशातर्फ जब बग्न सुरु भयो त्यति बेला त्यो चाहिँ हेडलाइन भयो है त। तर त्यति बेला चाहिँ चर्चले चाल पाएको छ बेला भयो। अनि उनीहरूले यति धेरै प्रार्थनालाई इन्टेन्स बनाएर लगेको छ। अनि एक साल बित्दा नबित्दा चाहिँ 94 सालको रिभाइभल जन्मिएको छ। तपाईँले त्यो रिभाइभलको इतिहासलाई हेर्नुभयो भनेदेखि नि त्यो जागृतिले यति धेरै मान्छेहरूलाई छुए, लाखौँ मानिसहरूलाई छुए, देशहरूलाई छुए। हामी आफैले पनि त्यो रिभाइभलको केही अंश अनुभव गऱ्यौँ। तपाईँ पत्याउनुहुन्छ कि हुँदैन, 5 बजेदेखि हाँस्नु सुरु भएको राति 11 बजीसम्म चाहिँ बाटोमा एक्लै हाँस्दै हिँड्दै गरेको हुन्थ्यौँ। मान्छे हिँड्दा हिँड्दा टक्कै यसरी ट्रान्समा गएको, त्यतिकै बोकेर घर लानु पर्थ्यो, आँखा पनि झिमिकै गर्थेन, हात पनि हल्लिन्थेन। घन्टौँसम्म मानिसहरू त्यस पोजिसनमा बस्थे। हिलिङ शक्तिशाली रूपमा भयो। परमेश्वरले यति विघ्न ल्याउनु भयो। यहाँ सिक्किममा पनि तपाईँहरू कतिले त्यो कुराहरूलाई अनुभव गर्नुभयो है त। तर त्यो जागृतिको सुरुवात चाहिँ एउटा अगमबानीभित्र थियो। अनि त्यो अगमबानीको परिधिलाई तपाईँले हेर्नु भने यो चाहिँ एउटा चर्चको लागि बोलेको अगमबानी थिएन, यो चाहिँ विश्वव्यापी चर्चको लागि बोलेको अगमबानी थियो। अगमवक्ताको सेवकाईले चाहिँ राष्ट्रहरूलाई छुन्छ, अगमवक्ताको सेवकाले देशहरूलाई छुन्छ, समाजलाई छुन्छ है त। तर अगमबानीको सेवकाई चाहिँ के हो भन्नुहोस् त, वान टु वान गर्ने सेवकाई हो, सानो झुन्डमा गर्ने सेवकाई हो। अगमबानीको वरदान र अगमवक्ताको सेवकाईमा तपाईँले भिन्नता देख्नुहुन्छ। म तपाईँलाई अर्को पनि भिन्नता तपाईँलाई देखाइदिउँ। अगमवक्ताको सेवकाई चाहिँ के धेरैचोटि अथोरिटीले भरिएको हुँदछ, तर अगमबानीको सेवकाई चाहिँ प्रेरणाले भरिएको हुँदछ। अगमबानीको वरदानमा जब तपाईँ फ्लो हुनुहुन्छ त्यति बेला तपाईँले प्रेरणा पाउनुहुन्छ अनि प्रेरणामा बोल्नुहुन्छ। तपाईँले धेरैले भनेको सुन्नुभएको, मलाई लाग्छ प्रभुले तपाईँको जीवनमा नि एउटा ऋतु परिवर्तन गर्दैछ, लाग्छ भन्ने हुन्छ है त। या कतिले यो भनेको सुन्नुभएको, मलाई लाग्छ तपाईँको जीवनमा एउटा प्रमोसन आउन लागेको छ। यसरी जब अगमबानी गर्छौँ नि त्यो चाहिँ अगमबानीको वरदान हो। अनि यो चाहिँ तपाईँले केमा प्राप्त गर्नुहुन्छ? प्रेरणामा प्राप्त गर्नुहुन्छ। प्रेरणा देख्नु सक्दैन है, इन्सपिरेसन चाहिँ महसुस गर्छ। तर अगमवक्ताको सेवकाई चाहिँ नि इन्सपिरेसनमा मात्र होइन, इन्सपिरेसन पनि हुन्छ, तर अगमवक्ताको सेवकाईभित्र प्रेरणाको साथसाथमा के पनि हुन्छ? प्रकाश हुन्छ। प्रकाश चाहिँ के हो भन्नुहोस् त? देख्ने कुरा हो। लाइट भनेको है त्यो प्रकाश भनेको चाहिँ मेरो यो शिरमाथि ट्युबलाइट बलेको तपाईँले महसुस गर्नुहुँदैछ कि देख्नुहुँदैछ? लाइटलाई, उज्यालोलाई चाहिँ के गर्नुहुन्छ? देख्नुहुन्छ। प्रकाश भनेको या रेभुलेसन भनेको चाहिँ देख्नु हो, वास्तवमा पर्दा खोलिनु भनेको है त। धेरैचोटि नि अगमवक्ताको सेवा किन अख्तियारले भरिएको हुन्छ भनेदेखि नि अगमवक्ताको सेवकाई चाहिँ नि प्रेरणाभन्दा बढी चाहिँ के भित्र आधारित हुँदछ? प्रकाशभित्र। उनीहरूले सुनेका हुन्छन्, उनीहरूले देखेका हुन्छन्, परमेश्वरले बताउनु भएको हुँदछ। यसै कारण पुरानो करार बाइबलमा नि अगमवक्तालाई दर्शी भनिएको छ, सियर्स भन्छ। सुन्नुभएको? सियर्स भनेको चाहिँ देख्ने मान्छेहरू भनेको। अनि बाइबलमा सियर कसलाई भनेको छ? अगमवक्तालाई दर्शी भन्नुहोस् न। उनीहरूले देख्थे त्यो कुराहरूलाई, सुन्थे। यसर्थ उनीहरूले बोल्दै गर्दाखेरि चाहिँ उनीहरूले प्रस्तुत गरेको जानकारीभित्र चाहिँ कङ्क्रिट के हुँदथ्यो भनेदेखि आधार हुँदथ्यो। अनि ती कुराहरू पुरा पनि हुन्थे। अनि जमाना पनि त्यस्तै थियो, पुरा चाहिँ भएन भने फेरि के हुन्थ्यो भन्नुहोस् त? मर्ने अवस्था नै आउँथ्यो, प्राणदण्डसम्म पुग्थ्यो त्यति बेला। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि अगमवक्ताको सेवकाई चाहिँ जहिले पनि हायर अथोरिटी हुन्छ त्यसभित्र, किनकि त्यो चाहिँ प्रकाशमा बेसी फ्लो हुने सेवकाई हुँदछ। तर अगमवाणीको वरदान चाहिँ प्रेरणाबाट आउँदछ। यसर्थ तपाईँले देख्नुभन्दा बढी महसुस गर्नुहुन्छ। अब हामीले प्रार्थना गर्न सुरु गर्नु पर्यो, प्रभु हाम्रो चर्चभित्र नि अगमवाणीको वरदान प्रशस्त चलाइराखेका छौँ, अब तपाईँले अगमवक्ताहरू दिन सुरु गर्नु। अब हामीलाई प्रेरणा मात्र होइन प्रभु, के भित्र लैजानुहोस्? प्रकाशभित्र लैजानुहोस्। अगमवक्ताहरूको सेवकाईको अथोरिटी चाहिँ किन चाहिँ पावरफुल हुन्छन् भनेदेखि उनीहरूको बुलाहटले गर्दा उनीहरू प्रकाशभित्र चाहिँ सजिलै पस्दै गरेका मानिसहरू हुन्छन्। अगमवाणीको वरदान र अगमवक्ताको बिचमा हुने चौथो भिन्नता पनि तपाईँलाई बताइदिउँ। अगमवक्ताको सेवकाईमा चाहिँ कङ्क्रिट डिटेल्स हुँदछ। अगमवाणीको वरदानमा चाहिँ के हुँदछ भनेदेखि जेनरल डिस्क्रिप्सन हुँदछ। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि प्रेरणामा आएको कुरा चाहिँ साधारण रूपमा भनिन्छ तर डिटेल हुँदैन। प्रेरित 11 अध्यायको 27 र 28 पदमा हेर्दाखेरि यसरी लेखेको छ, त्यस बेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए, तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। पहिलो शताब्दीको यरूशलेमको चर्चमा चाहिँ अगमवक्ताहरू रहेछ, एकजना होइन, दुईजना होइन, तीनजना होइन, कतिजना अगमवक्ताहरू थिए थाहा छैन, तर अगमवक्ता चाहिँ प्रशस्त थिए। परमेश्वरले चर्चमा अगमवक्ता फर्काइदिन लाग्नु भएको छ है त। किनभने हामीले आजदेखि प्रार्थना गर्न सुरु गर्नु पर्यो। थुप्रो अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए अनि ती अगमवक्ताहरू मध्ये एकजना चाहिँ को थिए? अगाबस भन्ने मान्छे थिए त अगमवक्ता। अनि उसले जुन अगमवाणी गरे त्यो अगमवाणी चाहिँ यति साह्रो डिटेलमा थियो। एउटा अनिकाल आउँदैछ, त्यो अनिकाल चाहिँ संसारमा आएको अहिलेसम्मको सबभन्दा गाह्रो अनिकाल मध्ये हुनेछ। अनि उसले बोलेको कुरा चाहिँ एक्युरेटली, सठिकतापूर्ण रूपले ऐतिहासिक रूपमा चाहिँ क्लौडियस भन्ने राजाको शासनकालमा चाहिँ पुरा भयो। उसले मलाई लाग्छ एउटा सङ्कष्ट आउँदैछ भनेन है, उसले एक्युरेटली भनेछ अनिकाल आउँदैछ, खानेकुराको अभाव आउन लागेको छ। अब यही मान्छेको बारेमा वर्णन अर्को ठाउँमा हेरौँ है त। प्रेरित 21:8-11 भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा बस्यौँ। तिनी ती 7 जना मध्ये एक थिए र हामी तिनीसँग बस्यौँ। अगमबानी बोल्ने तिनका 4 अविवाहित छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुका लिई आफ्नो हात खुट्टा बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछ र अन्य जातिहरूको हातमा सुम्पिदिनेछ। अब यहाँनिर तपाईँले 8 पदमा हेर्नुभयो भने तब हामी बिदा भएर कैसरियामा आयौँ। हामी चाहिँ को हो भन्नुहुन्छ भने पावल, उसको ग्रुप, अनि त्यो ग्रुपमा चाहिँ यो किताबको लेखक पनि छ। यो किताबको लेखक को हो? लुका। लुकाको सुसमाचार लुकाले लेखे र प्रेरितको किताब पनि कसले लेखे? लुकाले लेखे। लुका पनि रहेछ है त। त्यो ग्रुपै कसो घरमा गएछ? कैसरिया भन्ने सहरमा पुगे, सिजेरियामा। अनि त्यहाँनिर फिलिप भन्ने एकजना मान्छेको घरमा गए। फिलिपको वरदान चाहिँ के रहेछ? यी फाइभ फोल्ड मिनिस्ट्रीमा प्रचारक रहेछ। अनि त्यो घर चाहिँ नि अब उनीहरू गएर बसे। अनि त्यहाँनिर के रहेछ भनेदेखि उसका 4 छोरीहरू चाहिँ अगमबानी बोल्ने छोरी रहेछ। अलिक दिन बादमा त कोही पनि आइपुगेछ, अगाबस पनि आइपुगेछ त्यही घरमै। यसो विचार गर्दा त्यो घर चाहिँ कस्तो घर रहेछ भन्नुहोस् त? सबै ग्याङ चाहिँ कहाँ भेला हुँदो रहेछ? कतिजना घर हुन्छ नि, जो पनि त्यहीँ पुग्छ नि, यो त्यस्तै खालको घर रहेछ है त। हाम्रो चर्चमा नि कति जस्ता घरहरू छ होला है त, जहाँ भेला भएर अगमबानीको चर्चा हुन्छ, प्रार्थनाको चर्चा हुन्छ, हिलिङको कुरा हुन्छ, मिटिङ होइन है। प्रभुले घरलाई नै के गर्नुहुन्छ भन्नुहोस् त? मिनिस्ट्री डेभलप गर्ने एउटा कोक्रो बनाउनुहुन्छ। हेर्नुहोस्, यो घरमा तपाईँले हेर्नुभयो भने घरमा पुगेछ। अनि त्यो घरमा चाहिँ फिलिप भन्ने मान्छेको घर रहेछ। फिलिप चाहिँ को थिए भनेर भन्नुहुन्छ भने स्टिफनसको साथमा जुन टोटल 7 मान्छे छानिएका थिए नि, त्यसमध्ये वान अफ the 7 रहेछ है त। अनि उसको 4 जवान छोरी रहेछ, बिहा नगरेको छोरी। अनि तिनीहरूले चाहिँ अगमबानी गर्दो रहेछ। अनि 10 पदमा उनीहरू त्यो घरमा बसेर अब केही दिन बिताउँदाखेरि अघिको अगाबस यहाँ पनि आएछ। अनि तिनी चाहिँ एक अगमवक्ता रहेछ। अनि ऊ घरभित्र स्वाट्टै पस्यो, पावलको ग्रुप अगाडिबाट छ। अब त्यस घरभित्र पावल र उसको परिचय छ कि छैन बाइबलले बताएको छैन। तर यसो 11 पदमा पढ्दै गर्दाखेरि अनुमान लाउन सक्छौँ, पावललाई उसले चिनेको थिएन। पावलको बारेमा सुनेको चाहिँ थियो होला तर चिनेको थिएन। अनि त्यो घरभित्र पसे, अनि यसो बसेको मात्र थिए, यसो हेरेको त एउटा पटुका देखे। यसो पटुका देखे, उसले टपक्क पटुका टिपे, अगमबानी आउन सुरु भयो। यो पटुका जसको हो, यो पटुकाको मालिक चाहिँ अब यरूशलेम जान लागेको छ र ऊ पक्राउ पर्न आँटेको छ। यहुदीहरूले उसलाई पक्राउ गर्नेछ अनि अन्य जातिहरूको हातमा सुम्पिदिनेछ। उसले जुन तरिकाले यो भन्दैछ नि, सायद उसले पावललाई चिनेको थिएन। त त्यति बेला मान्छे अपुई भनेर त्यो पटुका त कसको रहेछ? पावलको। उसले के बताउँदैछ? यो पटुकाको मालिकको बारेमा सबै कुरा बताउँदैछ, कुन सहरमा जान्छ, उससित के घटना घट्छ। अनि यहुदीहरूबाट सुरु हुन्छ, तर अन्तमा ट्रायल चाहिँ कसको कोर्टमा पुग्छ? गैर यहुदी कोर्टमा पुग्छ भन्ने कुरा सर र र र बताउँदै जाँदैछ। याद राख्नुहोस्, अगमवक्ताको सेवकाईभित्र चाहिँ डिटेल हुँदछ। उसले सबै कुरालाई डिटेलमा वर्णन गर्नु सक्दछ। अगमबानीको वरदान चाहिँ जेनरल हुँदछ, धमिलो रूपमा बताउँदछ, तर डिटेल प्राय हुँदैन। कोही कोही बेला हुन्छ तर प्राय हुँदैन। पाँचौँ भिन्नता चाहिँ के छ भनेदेखि नि, अगमबानीको वरदान सबैको लागि खुला हो, तर अगमवक्ताको सेवकाई सबैले पाउँदैन, तर प्रभुले मान्छे नियुक्त गर्नुहुन्छ। त शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरले चर्चभित्र अगमवाणीको वरदान पनि राख्नुभएको छ, तर त्यसै बीचबाट अगमवक्ताहरू पनि खडा गर्नुहुन्छ। हामीले अगमवक्तालाई स्वागत गर्नु र उनीहरूको लागि ठाउँ बनाउनु किन जरुरी छन् भनेदेखि ती मानिसहरूद्वारा चाहिँ परमेश्वरले आफ्नो दिशा ल्याउन सुरु गर्नुहुन्छ। अब तेस्रो कुरामा गइहालौँ। तेस्रो विचार चाहिँ के छ भनेदेखि, त्यसो भएदेखि अगमवक्ताको सेवकाईको उद्देश्य चाहिँ के हो? परमेश्वरले किन चाहिँ यो सेवकाई ल्याउनुहुन्छ भन्दा थुप्रो यसको उद्देश्यहरू छ। म तपाईँलाई 5वटा उद्देश्यहरूको चर्चा गर्न लागेको छु। पहिलो, परमेश्वरले किन ल्याउनुहुन्छ भनेदेखि परमेश्वरले अगमवक्ताको सेवकाईद्वारा चाहिँ डिरेक्सन ल्याउनुहुन्छ, दिशानिर्देश ल्याउनुहुन्छ। किनकि उसले आउन लागेको घटना देख्दछ अनि चर्चलाई त्यसको लागि तयार गर्दछ। धेरैचोटि पास्टरले देख्दैन, पास्टरले के मात्र देख्छ, उसको वरदानले गर्दाखेरि मान्छेको खाँचो देख्छ अनि मलमपट्टि गर्ने र मान्छेको त्यो खाँचो पुरा गर्नपट्टि फोकस्ड हुँदछ। टिचरले किन देख्दैन भन्दा टिचर बाइबलको रिसर्चमा यति बेसी गहिरिएको हुन्छ, उसलाई दिएका इलाका होइन। धेरैचोटि सुसमाचार प्रचारकले किन देख्दैन भन्दाखेरि उसको सारा फोकस के भित्र हुँदछ, मर्दै गरेको आत्माप्रति, यसर्थ उसलाई परमेश्वरले दिएको इलाका होइन। तर अदृश्य कुरा जो आउन लागेको छ, यो चाहिँ परमेश्वरले कसलाई खोल्नुहुन्छ? अगमवक्तालाई। अनि अगमवक्ताले मात्र त्यो कुरा बेसी देख्ने भएको कारणले गर्दा उसलाई चाहिँ परमेश्वरले चर्चलाई तयार गर्ने जिम्मा दिएको हुँदछ। अनि जब उसले आउन लागेको कुरा जब देख्दछ र बताउँदछ अनि मण्डलीलाई उहाँको मान्छेलाई जब तयार गर्दछ, परमेश्वरले ल्याएको कुरा चाहिँ चर्चले सजिलै समात्न सुरु गर्दछ। त्यति बेला अगमवक्ताले बाटो तयार गर्दछ। अगमवक्ता छैन भनेदेखि चर्चले के गर्दछ? परमेश्वरको भिजिटेसनलाई मिस गर्दछ, परमेश्वरको ऋतुलाई चुकाइ पठाउँदछ, परमेश्वरको योजना उसको छेउबाट भएर जान्छ तर उसले चाल पाउँदैन। बाइबलको एउटा उदाहरण हेरौँ, मत्तीको सुसमाचार 11 अध्यायको 9 र 10 पदलाई हेरौँ। तिमीहरू किन निस्क्यौ त? के अगमवक्ता हेर्नलाई? हो, म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। यी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्ने छ। बप्तिस्मा दिने यूहन्ना, जसको बारेमा प्रभु येशूले चर्चा गर्दै गर्दा तिमीले यूहन्नालाई के सोच्छौ थाहा छैन, तर थाहा छ बप्तिस्मा दिने यूहन्ना चाहिँ अगमवक्ताहरूमध्ये सबैभन्दा महान हो। उसलाई दिएको जिम्मेवारी चाहिँ के रहेछ? हेर म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु र जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। He was a way maker. ऊ चाहिँ मान्छेलाई तयार गर्ने व्यक्ति थियो। प्रभु येशूको आगमन हुनुभन्दा अगाडि, उद्धारकर्ता संसारमा जन्मिनुभन्दा अगाडि मान्छेको हृदय तयार गर्ने उद्धारकर्ता आउन लागेको छ, जसको खुट्टाको जुत्ता बोक्ने लायकको म छुइनँ। उसले तिमीहरूलाई पानी र आगोले बप्तिस्मा दिन्छ। पश्चाताप गर, आफ्नो हृदय तयार गर। उसले आउन लागेको घटनाको लागि चाहिँ नि मानिसहरूलाई तयार गर्ने काम गरे। तपाईँलाई थाहा छ प्रभु येशूको सेवकाईमा नि मानिसको भिड किन यति सजिलोसित जम्यो? किनभने यूहन्नाले नि प्रभु येशू देखा पर्नुभन्दा अगाडि नै मान्छेको हृदय तयार गरिसकेका थिए। अगमवक्तालाई परमेश्वरले किन चाहिँ चर्चमा राख्नुहुन्छ? उहाँको दिशा देखाउनको लागि। अगमवक्ताले चर्चलाई नेतृत्व गर्दैन है त। अगमवक्ताले आएर कटेज मिटिङ चलाउन थाल्यो भने चाहिँ गडबड हो त्यो चाहिँ। फेरि अगमवक्ताले आएर चर्चको सबै कुरा गर्दैन, किनकि चर्च चाहिँ परमेश्वरले कसलाई दिएको हुँदछ? पास्टरलाई दिएको हुँदछ। तर चर्च इन जेनरल एउटा ठुलो बृहत रूपमा मण्डलीमा प्रभुले अब के ल्याउन लागेको छ र दिशा प्रभुले के देखाउन लागेको छ, त्यो चाहिँ अगमवक्ताले मात्र के गर्दछ? खोलिदिन सक्दछ। अगमवक्ता चाहिँ छैन भने चर्च छामछाम छुमछुम गर्दै के हुन्छ? बित्छ। आजको दिन नि अहिलेको संसारमा धेरै चर्चहरू दिशाहीन भएर गएको एउटा कारण के हो? अझ पनि अगमवक्ता भन्ने सेवकाईलाई नि मान्छेले विरोध गरिराखेका छ। अगमवक्तालाई परमेश्वरले किन चाहिँ ल्याउनुहुन्छ? दोस्रो उद्देश्यलाई अब हामी हेरौँ। अगमवक्तालाई परमेश्वरले चेताउनुको लागि ल्याउनुहुन्छ। जब नाश आउन लागेको हुन्छ, समस्याको घटना आउन लागेको हुन्छ, जब शैतानले आक्रमण गर्न लागेको हुन्छ, परमेश्वरले अगाडिबाट त्यो कुरालाई चाल पाउनुहुन्छ। अनि कैयौँचोटि अगमवक्ताहरूलाई चाहिँ हामीले सही स्थान चाहिँ दियौँ भनेदेखि नि त्यो अगमवक्ताले मानिसहरूलाई पहिल्यैबाट तयार गर्छ, ताकि त्यो आइपर्दाखेरि चर्च ढल्दैन, मानिस ढल्दैन, व्यक्ति ढल्दैन। कोही बेला अगमवक्ताले चर्चको लेभलमा बोल्छ, कोही बेला अगमवक्ताले व्यक्तिको लेभलमा बोल्छ। 1999 सालको कुरा हो, 1999 को कुरा। यो गान्तोकको होटलमा म एकजना प्रफेटसित थिएँ। यस्तो खालको अगमवक्ता जसले मलाई चिन्थे, तर मेरो सेवकाईको बारेमा उसलाई त्यति बेसी, सिक्किममा म के गर्दैछु उसलाई त्यति बेसी थाहा थिएन। ऊ सिक्किम आएको थियो, उसले मलाई भेट्नु बोलाएको थिए। मेरो चर्चको बारेमा उसलाई त्यति ज्ञान थिएन, तर मलाई चाहिँ कुनै ठाउँमा उसले चिनेका थिए। अनि म उसलाई भेट्नका लागि गएँ अनि खाँदै थियौँ, बात मार्दै थियौँ। अचानक उसले मलाई के भन्यो, तँलाई थाहा छ तेरो जीवनमा घटना घट्न आँटेको छ। म टक्कै अडिएँ। अनि उसले मलाई भन्यो, तँ समस्यामा पर्न आँटेको छस्, तयार हो, किनकि समस्या तँमाथि आउँछै आउँछ। तँमाथि आउन लागेको समस्या चाहिँ के हो भनेदेखि तँ थुप्रो कन्ट्रोभर्सीमा पर्न आँटेको छस्। अनि किनकि तेरो टाउको पछाडि हेर्दा चाहिँ मैले के देखेँ, एउटा ठुलो जिब्रो देखेँ, जुन जिब्रोको मुनिबाट चाहिँ कन्टामिनेसन, विषाक्त कुरा चाहिँ निस्किराखेको थियो। म जान्दिनँ यसको मतलब के हो, तैँले बुझ्लास्, तर परमेश्वर तँलाई भन्दैछ गेट रेडी, बी बोल्ड, किनकि तँ यसमा पर्न लागेको छस्। 99को अन्ततिर हुनुपर्ने हो, तर जसै त्यो अगमवाणी बोल्यो त्यसको केही समय बादमा नै समस्या सुरु भयो। मण्डलीभित्र हामी समस्यामा पऱ्यौँ, मण्डलीदेखि बाहिर हामी समस्यामा पऱ्यौँ। यति धेरै समस्या र विरोधको बिचबाट भएर गयौँ। सेवकाई चाहिँ ढलेर छत्ता छुल्ला भयो। तर त्यो छत्ता छुल्ला भएको अवस्थामा जिरोमा पुग्दाखेरि पनि केले सस्टेन गर्यो भन्नुहोस् त? अगमवाणीले। परमेश्वरले देखिसकेको थियो। अनि परमेश्वर त्यति बेला के भनेको थियो, नढल्नु त्यति बेला, म तेरो लागि नयाँ सुरुवात ल्याउँदैछु। हेर्नुहोस् है त। अनि त्यसले यति बेसी थामेर राख्यो। त्यति बेला नि त्यो अगमवाणीले चाहिँ हामीलाई डुब्नु दिएन। अनि त्यसबाट नयाँ सुरुवात फेरि उब्जेर आयो। अगमवक्ताको सेवकाई चाहिँ नि परमेश्वरले चेताउनेको लागि राख्नुहुन्छ। धेरैचोटि चर्चले नि परमेश्वरको चेताउनीलाई मिस गरेको र समस्याभित्र परेको एउटा कारण चाहिँ के हो भनेदेखि नि उनीहरूले चेताउनी जुन च्यानलबाट आउनुपर्ने हो त्यस च्यानललाई बन्द गरिदिएको छ। चर्चले पास्टरको सेवकाई, शिक्षकको सेवकाईलाई स्वीकार गर्छ, तर अगमवाणीलाई उनीहरूले विरोध गरिराखेका छन्। तर प्रभुले नि यस कुरालाई उल्ट्याउन लाग्नु भएको छ। परमेश्वरले चर्चमा प्रफेटहरू फर्काउन सुरु गर्नु हुँदैछ। अगमवक्ताको सेवकाईको तेस्रो उद्देश्य चाहिँ के हो भनेर भन्नुहुन्छ भने मान्छेलाई सेवकाईको कामको लागि नियुक्त गर्नु, इक्विप गर्नु हो। तपाईँले पहिलो शमूएल 16 अध्यायको 1 पदलाई हेर्नुहोस् न। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इस्राएलमाथि राजा हुनलाई इन्कार गरेकामा त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा, म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्ये एकजनालाई राजा हुन चुनेको छु। साउल राजाले आज्ञा भङ्ग गरेर त्यागिएको छ अनि उसको ठाउँमा नयाँ राजा खोज्न र नियुक्त गर्न चाहिँ परमेश्वरले शमूएललाई पठाउँदैछ। अनि गोठाला काम गर्ने को बीचबाट चाहिँ परमेश्वरले दाउदलाई छानेर निकालेको छ। अनि शमूएलले जब टाउकोमा तेल खन्याए त्यति बेला चाहिँ राजाको अभिषेक चाहिँ ऊमाथि खुलेको छ। शमूएलले राजा बनाएको होइन है, उसले चाहिँ परमेश्वरले राजा छानेको व्यक्तिलाई उसले के दिएको छ भनेदेखि नि अभिषेक चाहिँ दिएको छ। अनि घटनाले आफै उसलाई राजा बनाउन सुरु गरेको छ। अगमवक्ताहरूभित्र चाहिँ मान्छेलाई सेवकाईभित्र ठेलेर लगिदिने के हुँदछ? आशिष हुँदछ। उनीहरूले मान्छेको भित्र वरदान देख्दछ, उनीहरूले बताइदिन सक्दछ। यही कुराको बराबरी अर्को घटनालाई हामी हेरौँ। प्रेरित 13:1-3। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसित हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउल त्यस कामको निम्ति अलग्ग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। यिनीहरू प्रार्थना गरिराखेको छ एन्टिओकको मण्डलीमा नि अगमवक्ताहरू। त्यसको मतलब नि थाहा छैन यहाँ कतिजना अगमवक्ता थिए, तर है त अगमवक्ताको घुइँचो भएको चर्च रहेछ है त्यो यो एन्टिओकको मण्डली। अनि एन्टिओखियाको मण्डलीमा अगमवक्ता र शिक्षकहरू भेला भएर प्रार्थना गर्दै रहेछ। प्रार्थना गर्दै र आराधना गर्दै र उपवास बसिराखेको बेलामा अचानक अगमवक्ता बोल्नु सुरु गर्यो। साउल र बर्नबासलाई यसो हेरेर, तिमीहरूलाई परमेश्वरले एउटा अचम्मको सेवकाईको लागि बोलाउँदैछ, अनि जुन सेवकाईको लागि मैले तिमीहरूलाई बोलाउँदैछु परमेश्वरले छुट्याउनु भन्दैछ। अनि त्यति नै बेला उनीहरूले तिनीहरूमाथि हात राखे, त्यो सेवकाई खोलिदिए। अनि अचानक के सुरु भयो भन्नुहोस् त? यहुदीहरूको बिचमा अहिलेसम्म सेवकाई भइराखेको थियो, अन्य जातिको बिचमा सुसमाचार कसैले पनि लगेको थिएन। परमेश्वरले जेन्टाइल मिनिस्ट्री चाहिँ नि पावलको हातबाट सुरु गर्नुभयो। अनि त्यो सेवकाईभित्र ठेलेर हाल्ने काम चाहिँ प्रफेटले गरेको छ है त। अब नयाँ करारको र पुरानो करारको अगमवक्ताको सेवकाईको बारेमा एउटा भिन्नता चाहिँ बताइदिउँ, अलिकति चेताउनीको लागि, ब्यालेन्स गर्नुको लागि है त।
पुरानो करारमा चाहिँ परमेश्वरले यी कुरा चाहिँ सिधै अगमवक्ताद्वारा भन्नुहुन्थ्यो। नयाँ करारमा चाहिँ जब पनि अगमवक्ताले केही भन्छ नि, अगमवक्ताले भनेको कुरा चाहिँ परमेश्वर पहिल्यैबाट तपाईँसित बोलिसकेको हुन्छ। यसर्थ अगमवक्ताले भनेर तपाईँको भित्र परमेश्वर त्यो बोलेको छैन भने एउटा अगमवाणीको भरमा चाहिँ जब छोडेर ननिस्किनुहोस्। किनभने नयाँ करारमा चाहिँ परमेश्वरले जे पनि तपाईँसित अगमवाणीमा बोल्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँसित अरू च्यानलबाट परमेश्वरले पहिले बोलिसकेको हुन्छ या बादमा गएर बोल्छ। अनि त्यो बोल्दै गर्दा नर्मली के हुन्छ भनेदेखि अगमवक्ताले के भनेकोलाई थाहा हुँदैन, अर्को च्यानललाई थाहा हुँदैन, इन्डिपेन्डेन्ट आउँछ है त। या चाहिँ तपाईँको भित्र प्रभुले के बोलिसकेको छ अगमवक्तालाई थाहा हुँदैन, तर अगमवक्ताले बोलेको कुराले चाहिँ तपाईँलाई प्रभुले अगाडिबाट दिएको कुरालाई चाहिँ के गर्दछ? कन्फर्म गर्दछ। पुरानो करारमा चाहिँ त्यस्तो किन हुन्थेन? किन हुन्थेन भने पुरानो करारमा चाहिँ मानिसहरूको नयाँ जन्म भएको थिएन, प्रभु येशू मारिनु भएकै थिएन। यसो त मानिसहरूभित्र परमेश्वर बोल्ने ढोका खुलिएकै थिएन। त्यसले गर्दा अगमवक्ताको सेवका चाहिँ फोर फ्रन्टमा थियो अनि उसको अगमवाणीले चाहिँ देशको सबै कुराको फैसला हुन्थ्यो। तर नयाँ करारमा आएपछि चाहिँ जब नयाँ जन्म भयो नि, परमेश्वरले अगमवाणीलाई चाहिँ के गर्नुहुन्छ भनेदेखि नि तपाईँसित बोलिसकेको कुरालाई कन्फर्म गर्नका लागि सुपरनेचुरल कन्फर्मेसनको रूपमा चलाउनुहुन्छ। यसर्थ परमेश्वरले तपाईँलाई बिहाको बारेमा अगमवाणी दिँदै हुनुहुन्छ भने प्रभु धन्यवाद भन्नुहोस्, तर कन्फर्मेसन पर्खिनुहोस्। तपाईँलाई जब छोड्ने, घर बेच्ने बारेमा नि अगमवाणी आउँदैछ भनेदेखि यो अगमवाणीलाई स्वीकार गर्नुहोस्, तर तपाईँले सेकेन्ड कन्फर्मेसन पर्खिनुहोस्। तपाईँले गल्ती कहिले पनि गर्नुहुन्न। धेरै मान्छेले चाहिँ अगमवाणीको आधारमा वाइफ छोडेको घटनाहरू छ, अगमवाणीको आधारमा चाहिँ जब छोडेको घटनाहरू छ, अगमवाणीको आधारमा घर बेचेको घटना छ, अनि उनीहरू समस्यामा परेका छन्। किनभनेदेखि नि नयाँ करारमा चाहिँ परमेश्वरले अगमवाणीलाई चाहिँ उहाँले बोलेको कुरालाई कन्फर्म गर्नका लागि चलाउनुहुन्छ। चौथो, परमेश्वरले अगमवाणीको सेवकाई चाहिँ किन ल्याउनुहुन्छ भन्दा उत्साहको लागि, सान्त्वनाका लागि ल्याउनुहुन्छ। पहिलो कोरिन्थी 14:3। तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। यो चाहिँ अगमवाणीको वरदानको कुरा गरिएको, जो चाहिँ साधारण मान्छेले पनि चलाउन सक्छ, तर अगमवक्ताभित्र चाहिँ वरदान र मिनिस्ट्री दुइटै हुन्छ है त। यसर्थ अगमवाणीको उद्देश्य चाहिँ के रहेछ भन्दा आत्मिक वृद्धि, उत्साह र सान्त्वना। हरेक अगमवाणीको उद्देश्य चाहिँ कन्डेमनेसन होइन, मान्छेलाई ढाल्नु होइन। कतिजना चाहिँ डुम्सडे प्रफेट हुन्छ, कहिले राम्रो अगमवाणी गर्दैन, नाश विनाश खत्तम अनिकाल। कैयौँचोटि के हुन्छन् भनेदेखि नि अगमवाणीलाई चाहिँ हामी नेगेटिभ साइडपट्टि बेसी लान्छौँ। अगमवाणीले नेगेटिभ कुरा त गर्छ, तर पोजिटिभ नोटमा गर्छ। अनिकाल आउँदैछ, होसियार गर, तिमी परमेश्वरको योजनामा चाहिँ उभ्यौ भनेदेखि परमेश्वर सुरक्षा दिनुहुन्छ। परमेश्वरले हल्लाउन लागेको छ, तर रगतको करारभित्र चाहिँ तिमीले विश्वास गर्यौ भने सबै मर्दै गर्दा पनि तिमीहरूको लागि आशाको बाटो प्रभुले निकाल्नुहुन्छ। तिमीले पाप गरेर खत्तम भएको छौ, तर पश्चातापले तिमीलाई नयाँ सुरुवात दिन्छ। याद राख्नुहोस्, अगमवाणीको उद्देश्य चाहिँ कन्डेमनेसन होइन। कन्डेमनेसनको कुराको रुटमा नि के भेट्नुहुन्छ? उत्साह हुन्छ, वृद्धि, सान्त्वना। अँध्यारो टनेल बयान गर्दै गर्दा पनि तपाईँले के देख्नुहुन्छ? त्यो टनेल या सुरुङको पर चाहिँ के देख्नुहुन्छ? उज्यालो, एउटा निस्किने बाटो छ, तपाईँले देख्नुहुन्छ। बाइबलमा जति पनि डिस्ट्रक्सनको अगमवाणी गरिएको छ नि, त्यसको साथसाथमा पुनर्स्थापनाको पनि अगमवाणी गरिएको छ। यशायाको किताबमा पढ्नुभयो भने यशायाको किताबमा नि 66वटा अध्याय छ। तपाईँले कसैले भनेको सुन्नुभएको? यशायाको किताब चाहिँ मिनिएचर बाइबल अरे, सानो बाइबल अरे। बाइबलमा 39वटा किताब पुरानो करारको किताबले चाहिँ व्यवस्थाको कुरा गर्छ, अनि 27वटा नयाँ नियमको किताबले चाहिँ आशाको कुरा गर्छ। यशायाको पुस्तकमा 39वटा अध्यायले चाहिँ डिस्ट्रक्सनको कुरा गरेको छ, परमेश्वरको विनाशको कुरा। तर रहेको पछाडिको 27वटा अध्यायले चाहिँ उद्धारकर्ताको कुरा गरेको छ। परमेश्वरले सियोनलाई कसरी पुनर्स्थापना गर्नुहुन्छ, येशू प्रभुले हाम्रो अपराध बोकेर कसरी चाहिँ मारिन्छ। अनि एउटा कुरा याद राख्नुहोस्, 39वटा चाहिँ डिस्ट्रक्सनको कुराको पछाडिपट्टि छ नि 27वटा चाहिँ के छ? आशाको अध्यायहरू छ। तपाईँले बाइबललाई टुक्रा टुक्रा नपढेर नि होलिस्टिक पढ्नु भने कुराहरू बुझ्दै जानुहुन्छ। अगमवक्ताको उद्देश्य जहिले पनि के हुँदछ भनेदेखि नि वृद्धि भन्नुहोस् न, यसले तपाईँलाई बढाउँछ। अगमवक्तालाई भेट्नुभन्दा अगाडि तपाईँ सानो हुन्छ, सुनिसकेपछि के हुन्छ भन्नुहोस् त? ठुलो आँट बढ्छ, विश्वास बढ्छ, उत्साह आउँछ तपाईँमा, सान्त्वना तपाईँले अनुभव गर्नुहुन्छ।
यसर्थ जुनै पनि अगमवक्ताले जहिले पनि डिस्ट्रक्सनको कुरा गर्छ, प्रभुबाट आएको हो तर उसले इन्कम्प्लिट अगमवाणी दिँदैछ। एक दिन म र मेरो श्रीमती घरमा एकजना अगमवक्ता आएको थियो है त। म बाइकबाट लडेर यत्रो चोट लागेको थियो, मेरो एकपट्टिको आँखा खुल्दैन, आइपुगेछ हल्ला सुनेर नि बाइकबाट लडेर भनेर। अनि भन्यो, प्रभुले हामीलाई तपाईँकोमा वचन दिएर पठाएको छ अरे। के भनेको त? प्रभुको दशमांश खाएको तपाईँलाई यो पहिलो चेतावनी हो, अझ पनि तपाईँ सुध्रिनु भएन भनेदेखि चाहिँ अझ ठुलो दण्ड आउनु लागेको छ। छक्कै दुईजना पो, त्यही पनि दुईजना सँगै आएको। के भन्नु भन्नु, अन्त के भन्नु अब, के भन्नु, हुन्छ धन्यवाद भन्यो, चिया खाजा दियौँ, बिदा गऱ्यौँ हामीले। तर ढोकामा पुग्दा चाहिँ मैले भनेँ, thank you तपाईँले वर्ड दिनुभएको लागि, तर तपाईँको जानकारीको लागि अलिकति चाहिँ म बताइदिनु पर्यो, दशमांशको पैसा चाहिँ हाम्रो घरमा आउँदैन, चर्चको दशमांश सबै ट्रेजरकोमा जान्छ अरे। ए हो, ए के भनौँ भनौँ, गयो त्यहाँदेखि उसो फर्केर आएन। कतिजना चाहिँ डुम एन्ड ग्लुम प्रफेटहरू हुन्छ है त। डुम एन्ड ग्लुम भनेको जहिले पनि मुखमा के मात्रै हुन्छ, विनाश, नाश, अन्धकार, भत्क्यो, त्यस्तो मात्रै हुन्छ है त। कोही बेला उनीहरूलाई देखाएको कुरा सही हो, तर उनीहरूले नि कम्प्लिट पिक्चर देखिराखेको छैन। अगमवक्तालाई परमेश्वरले जहिले पनि के को लागि ल्याउनुहुन्छ? एन्करेजमेन्टको लागि ल्याउनुहुन्छ। पाँचौँ कुरा चाहिँ नि परमेश्वरले अगमवक्तालाई किन चाहिँ ल्याउनुहुन्छ भन्दा अगमवक्ताको सेवकाईको उद्देश्य चाहिँ के हो भनेदेखि अगमवक्ताको सेवकाईले चाहिँ परमेश्वरको अलौकिक उपस्थितिलाई जिउँदो राख्छ। यसको मतलब चाहिँ के हो भनेदेखि नि टिचरले बाइबललाई गहिरो बनाउँछ तर सुपरनेचुरल प्रेजेन्स खोल्नु सक्दैन। पास्टरले चर्चलाई आउँ लाग्दो बनाइदिन सक्छ तर के गर्नु सक्दैन? अलौकिक उपस्थिति खोल्ने चाबी चाहिँ उसित हुँदैन। सुसमाचारले नि प्रभु येशूको करुणालाई यति साह्रो चकिलो बनाइदिन सक्छ तर अलौकिक उपस्थिति खोल्न सक्दैन। तर अगमवक्ताले नि परमेश्वरबाट आएको अगमवाणीलाई चाहिँ जब भन्नु चाहिँ सुरु गर्दछ नि, अचानक स्वाट्टै कोठामा के हुन्छ? परमेश्वरको उपस्थिति यति साह्रो चकिलो हो जस्तै प्रकट हुन सुरु हुँदछ। पहिलो कोरिन्थी 14 अध्यायको 24 र 25 पदलाई हेरौँ न। तर सबैले अगमवाणी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मान्छे त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ, त्यसका हृदयको गुप्त कुराहरू प्रकट हुनेछ र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। अगमवाणी हुँदै गर्दाखेरि अचानक को पस्यो अरे? प्रभु नचिनेको मान्छे पस्दाखेरि पनि अगमवाणीभित्र चाहिँ यति साह्रो प्रभुको उपस्थिति खोल्ने शक्ति हुन्छ, क्रिस्चियनै होइन भने उनले चाल पाउँछ। अविश्वासी वा बाहिरको मानिस त्यहाँ पस्यो भने हेर्नुहोस् उसले के भन्नु सुरु गर्छ अरे, अब्बुए तिमीहरूको बिचमा त परमेश्वर हुनुहुन्छ। उसले चाल पाउनु सुरु गर्दछ। प्रभु पाएको मान्छे होइन। तर याद राख्नुहोस्, मानिसको आत्मालाई चाहिँ परमेश्वरले यस्तो तरिकाले डिजाइन गर्नुभएको छ, क्रिस्चियनै होइन भने पनि मान्छेको आत्माले चाहिँ प्रभुको उपस्थिति चाहिँ चिन्छ, चाल पाउँछ है उसले। उसले धेरैचोटि प्रभुको उपस्थिति भन्दैन, तर केही चाहिँ अनुभव गर्छ उसले। कोही बेला उसले के भन्छ, तिमीहरूको बिचमा आउँदा मलाई सन्चो भयो। कोही बेला भन्यो भने सुन्नुभएको मलाई रुनु मन लाग्यो। कोही बेला भनेको सुन्नुभएको छ्यात छ्याती भनिदियो, उनीहरूको भाषा है त। तर उनीहरूले नि आफ्नो तरिकाले के भन्दैछ अक्रिस्चियन भाषामा, तिमीहरूको बिचमा चाहिँ म कसलाई अनुभव गर्दैछु? परमेश्वरलाई अनुभव गर्दैछु। अगमवाणीको एउटा टेस्ट चाहिँ यो पनि हो। शक्तिशाली कुरा, अगमवाणीभित्र नि परमेश्वरको ट्यान्जिबल प्रेजेन्सलाई खोल्ने शक्ति हुन्छ। अगमवक्ता चाहिँ माथि पठायो भनेदेखि ट्यान्जिबल प्रेजेन्स हराउँछ। अगमवाणीलाई चाहिँ हामीले महत्त्व दिएनौँ भने अगमवाणीलाई महत्त्व नदिने चर्चहरू हाइली इन्फर्म चर्च हुन्छ, तर प्रभुको महसुस गर्न सकिने उपस्थिति चाहिँ त्यहाँभित्र हुँदैन। अगमवक्तालाई जिउँदो राख्नु जरुरी छ। चौथो कुरो, अगमवाणीको सेवकाई चाहिँ जहिले पनि एकाउन्टेबिलिटीको साथमा आउँदछ। अगमवाणीको सेवकाई जहिले पनि परमेश्वर उत्तरदायिताको साथमा ल्याउनुहुन्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि, जसरी पास्टर आफ्नो सेवकाईप्रति एकाउन्टेबल छ मानिसको अगाडि र परमेश्वरको अगाडि, प्रेरितले जसरी आफ्नो सेवकाईको गल्ती र सही कुराको जिम्मेवारी टाउकोमा बोक्नुपर्छ, अगमवक्तालाई पनि परमेश्वरले के गर्नुहुन्न, दायित्वदेखि मुक्त गर्नुहुन्न। कोही कोही बेला अगमवक्ता चर्चको अधीनमा हुँदैन है त, ऊ कोहीप्रति नै उत्तरदायी हुँदैन। अगमवाणी गर्दै छोड्दै गर्दै छोड्दै, कोही बेला ठिक भन्यो, कोही बेला गलत भन्यो, बिग्रिने बिग्रिरहेको छ, सप्रिने सप्रिरहेको छ, ऊ कसैको अधीनमा छैन। आजभन्दा 3 हप्ता अगाडि पनि कालेबुङबाट एकजना पास्टर बाउको फोन आयो मलाई, एकजना छ अरे नि तपाईँहरूको सिक्किममा अरे यस्तो यस्तो नाम भएको, उसले त यहाँ अगमबानी गरेर भडभैलो लगाइसक्यो, को हो थाहा छैन मलाई। तर याद राख्नुहोस्, अगमबानीको सेवकाई इरेस्पोन्सिबल कहिले पनि हुँदैन। पास्टरको सेवकाई जसरी जिम्मेवारी लिनुपर्ने सेवकाई हो, प्रचारकको सेवकाई जसरी जिम्मेवारी लिनुपर्ने सेवकाई हो, अगमबानीको सेवकाई पनि it comes with accountability. पावल एन्टियोको चर्चप्रति उत्तरदायी थिए। पावल जस्तो अगमवक्ता र प्रेरित एन्टियोको चर्चमा फर्केर जान्थे। तपाईँलाई थाहा छ यरुसलेमको चर्चमा चाहिँ के थियो भनेदेखि नि एपोस्टोलिक काउन्सिल थियो, जहाँ चाहिँ हरेक चर्चहरूलाई उनीहरूले सच्याउने गर्दथे। यसर्थ कुनै पनि अगमवक्ता कसैको अधीनमा हुँदैन भनेदेखि चाहिँ के हो भनेदेखि ऊ गलत अगमवक्ता त होइन, तर ऊ डेन्जरभित्र छ। यसर्थ हरेक अगमवक्ताको एउटा एकाउन्टेबिलिटी हुने ठाउँ चाहिँ हुनु जरुरी छ। पहिलो कोरिन्थी 14:29, अगमबानी बोल्ने चाहिँ 2 अथवा 3 जना हुन् र अरूहरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। अगमबानी बोल्नु देऊ, नरोक, तर तिमीहरूको अगमबानीलाई जाँच गर्ने अधिकार देऊ, अरूलाई टेस्ट गर्ने, इभ्यालुएट गर्ने अधिकार देऊ। कुनै पनि अगमवक्ताले के भन्नु सक्दैन, मेरो त 100% प्रभुबाट आएको, कसैले जाँच गर्नु पाउँदैन भन्नु सक्दैन। परमेश्वरले के दिएको छ? एकाउन्टेबिलिटी दिएको छ है त। यसर्थ हरेक अगमबानीको चाहिँ के गर्न जरुरी छ? जाँच गरिन जरुरी छ। अनि नेपाली भाषाको बाइबलले चाहिँ हल्का बनाइदिएको छ, अगमबानी बोल्ने भनेको छ है त। तर म एनकेजेबीबाट पढ्दैछु, let 2 or 3 prophets speak and let the other judge. Nepali भाषाको बाइबलले चाहिँ अगमबानी बोल्ने भनेको छ, इङ्ग्लिस भाषाको बाइबलले चाहिँ अगमवक्ता भनेको। त्यसको मतलब हरेक अगमबानी चाहिँ मूल्याङ्कन गर्न जरुरी छ। यसर्थ म यदि प्रभुबाट आएको अगमवक्ता हो भने प्रभुले मलाई यसो भन्दैछ, लु सुन, प्रार्थना गर, हेर। जेन्युन अगमबानी हो भने जति नै टेस्ट गर्यो झन् चकिलो हुँदै जान्छ। प्रभुबाट आएको अगमबानी चाहिँ टेस्टसित डराउँदैन। प्रभुबाट आएको अगमबानी घटनाले नै प्रमाण गर्छ, बाइबलले नै प्रमाण गर्छ। यसर्थ प्रभुबाट आएको अगमवक्ता चाहिँ मान्छेले उसको अगमबानीलाई मूल्याङ्कन गर्छ भन्ने कुरासित के गर्दैन, डराउँदैन। हरेक अगमबानीको चाहिँ के गरिन जरुरी छ भनेदेखि मूल्याङ्कन गर्न जरुरी छ। यसर्थ हामी अगमवक्ताहरू मागौँ, अगमबानीलाई रिसिभ गरौँ। अनि हरेकपल्ट जब तपाईँले अगमबानी पाउनुहुन्छ त्यसलाई मूल्याङ्कन गर्नुहोस्, तौलिनुहोस्। त्यो तौलिनु भन्नुको त रिजेक्ट गर्नु भनेको होइन है, समात्नुहोस् र त्यसलाई मूल्याङ्कन गर्नुहोस्। अगमबानीलाई कसरी मूल्याङ्कन गर्ने केही तरिकाहरू छ, यसले चाहिँ तपाईँ मिसगाइड हुनुहुन्न। पहिलो तरिका चाहिँ के हो भनेदेखि परमेश्वरबाट आएको अगमबानी जहिले पनि परमेश्वरको वचनसित मेल खान्छ। यसर्थ कुनै अगमबानीको वचन आयो त्यो प्रभुको वचनसित चाहिँ मेल खाँदैन भनेदेखि त्यो चाहिँ प्रभुबाट आएको होइन। यसर्थ अगमवक्ता प्रभुबाट आएको हो भनेदेखि उसको कुराले बाइबलको कुरालाई समर्थन गर्छ। उसले बाइबलको वचन चलाएर भन्छ मात्र होइन, उसले भन्दै गरेको जेनरली बाइबलसित मिल्छ। तर यो एउटा साधारण टेस्ट हो, किनकि प्राय अगमवक्ताले बाइबलले चलाउँछ है त। त्यसले गर्दा यो अलिकति तपाईँलाई क्लियर नहोला, तर यति चाहिँ याद राख्नुहोस्, क्लियरली एक्सप्लिसिटली बाइबलको विरुद्धमा जाँदैछ भने चाहिँ त्यो अगमवाणी प्रभुबाट आएको होइन। दोस्रो मूल्याङ्कन गर्ने तरिका चाहिँ अगमवक्ताको चरित्र। यूहन्ना 14:26, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुन्छ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुन्छ। पवित्र आत्माले अगमवाणी दिनुहुन्छ अनि अगमवाणी चाहिँ जहिले पनि यीशुले भनेको कुरालाई याद दिलाउनका लागि गर्नुहुन्छ वचनसित। 16 अध्याय तपाईँले यूहन्नामा के लेखेको छ, उहाँले आफ्नो तर्फबाट बोल्नुहुन्न, मबाट लिएर बोल्नुहुन्छ भनेको छ है त। यसर्थ अगमवाणी जहिले पनि वचनसित मेल खाँदछ। तर धेरैचोटि शरीरले अगमवाणी गर्ने मान्छेले पनि बाइबलको वचनलाई नै चलाउँदै गरेको हुन्छ, मूल्याङ्कन गर्नु साह्रो पर्छ है त। अब सेकेन्ड टेस्ट, तपाईँले फर्स्ट टेस्टमा अब तपाईँले भेट्नु भएन भनेदेखि नाप्ने सेकेन्ड टेस्टमा जानु पर्यो। सेकेन्ड टेस्ट चाहिँ के हो? चरित्र। मत्ती 7 अध्यायको 15 देखि 17 र 20 पद, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ। यसरी नै अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्ने छौ। अगमवक्तालाई चिन्ने दोस्रो तरिका चाहिँ के रहेछ? फल, चरित्रको कुरा है त। यसर्थ याद राख्नुहोस्, परमेश्वरबाट आएको अगमवक्ताको चरित्रमा तपाईँले ईश्वरीय गुण देख्नुहुन्छ। कुनै पनि मान्छे पर्फेक्ट छैन। अनि परमेश्वरले पर्फेक्सनको दिन पर्खिनुहुन्न, इम्पर्फेक्सनको साथमै चलाउनुहुन्छ। यसो अगमवक्तालाई पनि कसलाई रिस उठ्छ है त, अगमवक्तालाई पनि कोही कोही बेला लोभ चाहिँ लाग्छ। परमेश्वरले नि धेरैचोटि अगमवक्तालाई चलाउँदै गर्दाखेरि ती अगमवक्ताहरूको जुन मानवीय साइड पनि हुन्छ र ईश्वरीय साइड पनि हुन्छ। त्यही कारण कतिवटा कमजोरी चाहिँ देख्छ। यस कारण कमजोरी देख्न साथ अगमवक्तालाई नफ्याँकिहाल्नुहोस्। तर फलको बारेमा जब कुरा गर्छ, ग्रस सिनको कुरा गरेको, व्यभिचारमा जिउँदैछ र पनि उसले अगमवक्ता हुँ भनेर दाबी गर्छ भने त्यो प्रभुबाट आएको होइन। अर्को तपाईँले के देख्नुहुन्छ? चरित्रमा सेल्फ प्रमोसन। जुन मान्छेले नि अगमवाणी गर्छ गर्छ र सबैलाई आफूलाई पुज्नु लाउँछ, सबैको चर्चबाट तानेर आफ्नो अर्गनाइजेसनमा हाल्छ, म तिमीहरूको आत्मिक बाउ हो, त्यसले गर्दा चर्चमा दशमांश नदिनु, मेरोमा पठाउनु जब भन्छ, तपाईँले चिन्नु पर्यो त्यो चाहिँ प्रभुबाट आएको होइन। किनकि अगमवाणीको आत्माले जहिले पनि येशूलाई उचाल्दछ, उसले आफैलाई होइन परमेश्वरलाई अगाडि राख्दछ। बाइबलको दुईवटा सबभन्दा महान आज्ञा के हो? परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। अनि अगमवक्ता नै यसदेखि बाहिर छैन। अगमवक्ताले जतै ठुलो अगमवाणी गरे पनि क्रेडिट लिँदैन। उसले के भन्छ? कोबाट आएको? परमेश्वरबाट आएको। म पनि गल्ती गर्न सक्ने मान्छे। उसले नम्रता ऊ कहिले पनि छोड्दैन नम्रतालाई उसले। अनि दोस्रो कुरो चाहिँ के गर्छ भनेदेखि उसले परमेश्वरलाई मात्र प्रमोट गर्दैन, मान्छेलाई माया गर्छ। उसले अगमवाणी गरेको एउटा कारण चाहिँ के हो? मान्छेको जीवनमा परिवर्तन देख्न चाहन्छ, बदलाव देख्न चाहन्छ। उसले अगमवाणी गरेको एउटा कारण चाहिँ के हो? चर्च फुटाउनका लागि होइन। कुनै अगमवक्ताले तिमीहरूको पास्टर ठिक छैन मेरोमा आऊ भन्छ भनेदेखि चाहिँ त्यो चाहिँ खतराको घन्टी हो। त्यो चाहिँ फलले बोल्दैछ, त्यो प्रभुबाट आएको होइन। तर यो पनि अलिकति धमिलो धमिलो इलाका छ, किनकि मैले रिसको पोका बोकेको अगमवक्ताहरू पनि देखेको छु है त। त प्रभुले चलाउनुहुन्छ, किनकि कुलोमा पानी बग्दाखेरि माटोको कुलो नै चलाउनु पर्यो, पत्कर पनि बग्छ, काठ पनि बग्छ भन्ने कुराहरू। बाइबलको अगमवक्ताहरू कोही पनि पर्फेक्ट थिएनन्, तर प्रभुले चलाए र पनि चरित्रमा मोटामोटी चाहिँ देख्छ। तर अगमवक्ताले जब अगमवाणी दिन्छ नि, त्यसलाई मूल्याङ्कन गर्ने तेस्रो तरिका के हो? Inner witness. जब पनि प्रभुबाट आएको अगमवाणी हुन्छ नि, भित्र तपाईँको आत्माले हो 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 भन्छ। या प्रभु तपाईँसित अगाडिबाट बोलिसकेको हुन्छ, या चाहिँ तपाईँको भित्र तपाईँको आत्माले नि त्यसलाई चाल पाउँछ। कुनै अगमवाणी आयो र भित्र नि तपाईँलाई अलिकति पनि केही छुएन भनेदेखि तपाईँले बोलेको झुटा नभन्नुहोस्, चुपचाप बस्नुहोस्, केही पनि हुँदैन, त्यसलाई त्यतिकै छोडिदिनुहोस्। के हुन्छ भनेदेखि प्रभुबाट आएको भने आफै चकिलो हुँदै गइहाल्छ, नआएको हो भने आफै बिलाएर गइहाल्छ। सबैलाई गाली गर्नु जरुरी छैन है। जब पनि तपाईँलाई बोल्छ नि, भित्र के हुन्छ? हो भन्ने हुन्छ। हाम्रो सेवकाई ढल्यो, जिरोमा पुग्यो, हाम्रो टाउकोमा बदनामीको दाग लागेको थियो। अनि सिक्किममा एउटा ठाउँमा मिटिङ भयो, त्यहाँ चाहिँ मलाई चाहिँ निम्तो त आएको थिएन, तर त्यो चर्चको एकजना मान्छे चाहिँ मेरो साथी भएको कारणले गर्दा उसले मलाई जाउँ न भन्यो। मैले भने मलाई बोलाएको त छैन, कसरी जानु? होइन जाउँ न, मेरो इन्भिटेसनमा जाउँ न। अनि म जानु मानिनँ, तर उसले कर गरेको कारणले गर्दा उसको मन राख्नुको लागि गएँ। त्यो कन्फरेन्स हलभित्र पसेँ, पछाडि बसेँ, किनकि हामी थुप्रो समस्याबाट जाँदै थियौँ। भरे त स्टेजमा सुई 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 एकजना मान्छे आयो, यसो हेरेको त एकजना प्रफेट रहेछ है त, विदेशबाट आएको एकजना राम्रो अगमवक्तै हो। उसले स्टेजमा बोल्नुको लागि बाइबल यसो टिपेको मात्रै थियो, यसो हेर्दा पछाडिको लाइनमा मलाई बसिराखेको देख्यो। अनि उसले यसो हात यसो उचाल्यो अनि अगमवाणी गर्न सुरु गर्यो। अनि उसले के भन्यो भनेदेखि यरूशलेम जलेर खरानी भयो, तर त्यही खरानीको बिचबाट नि परमेश्वरले फेरि नयाँ सहर निर्माण गर्नुभयो। तैँले सोच्छस् मेरो सबै कुरा खरानी भयो भन्छस्, तर तैँले जुन खरानीलाई टेक्दैछस्, यो सहर नछोड, यो ठाउँ नछोड, जुन ठाउँमा तँ ढलेको छस् प्रभुले यही ठाउँमा चाहिँ तँलाई उठाउनुहुन्छ। आउने साथ फर्स्ट वर्ड नै, भेट पनि भएको छैन। उसले मलाई पहिला अब चिनेको, उहिले चिनेको, तर त्यहाँ चाहिँ फर्स्ट टाइम भेट हुँदैछ। उसले जसै बोल्नु थाल्यो, मेरो आँखाबाट आँसुको धारा छुट्न थाल्यो। मेरो स्पिरिटले के गर्न थाल्यो भन्नुहोस् त? विटनेस गर्न थाल्यो। तपाईँले चाल पाउनुहुन्छ, तपाईँ सेन्सिटिभ चाहिँ हुनुभयो भने इनर विटनेस हुन्छ है त तपाईँको प्रभुबाट आएको अगमबानीको निम्ति। अब लास्ट टेस्ट, अगमबानीलाई मूल्याङ्कन गर्ने अर्को तरिका चाहिँ के हो भन्नुहोस् त? एक्युरेसी। त्यो अगमबानी पुग्छ। पहिलो शमूएल 3:19 पदलाई पढौँ। जसै शमूएल बढ्न लागे परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। यहाँ क्लियर छैन उहाँको वचन भनेको परमेश्वरको वचन हो कि शमूएलको वचन। इङ्ग्लिसमा जाउँ अब, यो एम्प्लिफाइड बाइबलबाट। Now Samuel grew and the Lord was with him and he let none of his words fail to be fulfilled. बालक शमूएल बढ्न लागे अगमवक्ताको रूपमा अनि शमूएलको मुखबाट बोलेको हरेक वचनलाई चाहिँ परमेश्वरले फेल हुनु दिनु भएन। उसले बोलेको हरेक वचनले पुरा हुन सुरु भयो। यसर्थ अगमवक्ताको एउटा शक्तिशाली टेस्ट चाहिँ के, उसले बोलेको कुरा के हुन्छ? पुग्छ। कतिजना अगमवक्ताले त म बोल्दैछु लेख डेट लाएर भन्छ है त, किनभनेदेखि ऊ डराउँदैन। यसर्थ अगमवक्ताले बोल्छ अनि उसले बोलेको कुराहरू नि जब एकुरेटली पुरा हुन सुरु हुन्छ, त्यो एउटा शक्तिशाली टेस्ट हो कि उसले बोलेको कुरा चाहिँ कोबाट आएका कुराहरू थिए? प्रभुबाट आएको कुरा थिए। अब यो कुरा भन्दै गर्दा एउटा सेन्सिटिभ विचारमा पस्दैछु। जब अगमवाणी पुरा हुँदैन त्यसको अर्थ चाहिँ के चाहिँ लाउन त? त्यसो भए चाहिँ के चाहिँ गर्ने त? जब अगमवक्ताले बोल्यो पुगेन भनेदेखि ढुङ्गा टिपेर नहान्नुहोस्। त्यो पुरा नहुनुको केही कारणहरू हुन्छ। एटलिस्ट तीनवटा कारण बताउँछु है तपाईँलाई। पहिलो कारण, अगमवक्ताले बोल्यो र पुगेन, त्यसको पहिलो कारण चाहिँ के हुनसक्छ भनेदेखि अगमवाणीको साथमा कन्डिसन अट्याच हुन्छ। तिमीले प्रार्थना गर्यौ भने, तिमीले पश्चाताप गर्यौ भने, या तिमीले यसो गरेनौ भने कन्डिसन अट्याच भएर आएको हुन्छ, यो घटना घट्नेछ। त कोही बेला अगमवाणी बोल्यो अब नष्ट हुन्छ भनेर, तर पुगेन भने हामीले कोही बेला के पनि बुझ्नु पर्यो, सायद कन्डिसन चेन्ज भयो, त्यसले गर्दा पुगेन। जस्तो उदाहरणको लागि योनाको पुस्तकमा आउनुहोस्, 3 अध्यायको 2 पद, 4, 5 पद अनि 10 पद। त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यहाँ घोषणा गर। पहिलो दिन योना सहरभित्र पसेर तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। 5 पद, निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवास घोषणा गरे र तिनीहरूका साना ठुला सबैले भाङ्रा लगाए। 10 पद, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। परमेश्वरले योना अगमवक्तालाई भन्नुभयो, योना हजुर जा निनवेमा, निनवेमा गएर भन अबको 40 दिनमा सहर नष्ट हुन्छ। योना पनि पहिला त गएन, बादमा माछाको भुँडीमा परेपछि कर लागेर गए, भन्नु सुरु गरिहाले अबको 40 दिनमा सहर नष्ट हुँदैछ। योनाले अगमवाणीको उद्देश्यलाई भुले। परमेश्वरले किन 40 दिनमा नष्ट हुँदैछ भनेर अगाडि नै बताउनु हुँदैछ। परमेश्वरले अगाडि नै किन भन्दैछ? सायद कसैले पश्चाताप गर्छ कि, कोही फर्किन्छ कि, कसैले जीवन परिवर्तन गर्छ कि। परमेश्वरको इन्टेन्ट चाहिँ के हो भनेदेखि डिस्ट्रक्सन होइन, ट्रान्सफर्मेसन हो, रिपेन्टेन्स हो। तर योनाले अब हेर्नुहोस्, अगमवाणी मात्रै भेट्यो, 40 दिनमा नष्ट हुन्छ, 40 दिनमा नष्ट हुन्छ भन्यो। 3 दिनमा चाहिँ त्यो सहरमा भनिसकेपछि माथि डाँडामा गएर हेर्न थाल्यो अरे। अब हेर यिनीहरूको आगो झरेको चाहिँ अब हेर्छु, यिनीहरूको दशा चाहिँ हेर्छु। बस्यो अरे माथि। एक दिन बित्यो, 2 दिन, 3 दिन, 10 दिन, 40 दिन बित्यो, आज चाहिँ झर्छ भनेर हेर्दैछ, झरेन आगो त। तपाईँले यहाँदेखि उता नि 4 अध्यायमा हेर्नु भने योनालाई रिस उठेको छ। मैले भनेको हो नि प्रभु तपाईँले मन बदली गर्छ भनेर, हेर्नुहोस् त मलाई ढँटुवा बनायो तपाईँले भनेको छ। मैले अगमवाणी गरेँ 40 दिनमा नष्ट हुन्छ तपाईँले भन्नु भनेको, खै पुरा भएन त। अर्को शब्दमा भन्नु भने योनाले के भन्दैछ, प्रभु तपाईँले मलाई जोकर बनायो, प्रभु तपाईँले मलाई भन भन्यो, मैले भने, खै त पुगेको। तर वास्तवमा योनाले बोलेको अगमवाणी झुटा थियो? थिएन। के परिवर्तन भएको थियो भन्नुहोस् त? परिस्थिति बदल्यो। पश्चातापले चाहिँ नि त्यो अगमवाणीलाई पुरा हुनेदेखि रोक्यो। कैयौँचोटि नि अगमवाणी बोलिन्छ तर किन पुरा हुँदैन भनेदेखि नि परमेश्वरको लागि प्रार्थना गरियो हुन्छ भनेको हुन्छ। प्रार्थना जब गरिँदैन त्यो कुरा पुरा हुँदैन। कोही बेला पश्चाताप गरेन भने यो हुन्छ भनेको हुन्छ, त्यो कुरा जब पुरा हुँदैन सायद त्यसको अर्थ के हो? सायद उसले पश्चाताप पो गरे कि। यो चाहिँ कति बेला चाल पाइन्छ भने एक दिन स्वर्ग पुग्छौँ नि, त्यति बेला प्रभुले देखाउनुहुन्छ। या समयमा प्रभुले घटनालाई रिभिल गर्दाखेरि हामी देख्छौँ। यसर्थ जेन्युन अगमवाणी किन पुरा हुँदैन त्यसको पहिलो कारण चाहिँ के हो भन्नुहोस् त? एउटा कारण चाहिँ परिस्थिति बदलेको हुनसक्छ, कन्डिसन चेन्ज भएको हुनसक्छ है त। यो जेन्युन अगमवाणी आउँछ तर किन पुरा हुँदैन? दोस्रो शक्तिशाली कारण टाइम लाइनले गर्दा हुन्छ है त। जब परमेश्वरले देखाउनुहुन्छ त्यति बेला के देखाउनुहुन्छ? अगमवक्तालाई घटना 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 देखाउँछ। तर यो चाहिँ कस्तो हो भनेदेखि जस्तो गान्तोकमा तपाईँले यसो बसेर माथि गान्तोकको अलिक डाँडादेखि पर हेरी पठाउनु भने तपाईँले डाँडा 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 पर कञ्चनजङ्घा देख्नुहुन्छ। तर एउटा चुचुरादेखि अर्को चुचुरासम्म बिचमा कति दूरी छ देख्छ? देख्दैन। कैयौँचोटि अगमवक्ताले हेर्दाखेरि नि एउटा घटना देख्छ र अर्को घटना देख्छ र अर्को घटना देख्छ, तर त्यो दुईटाको बिचमा दूरी कति छ देख्दैन, उसले एकसाथमा बोल्छ। अनि कैयौँचोटि चाहिँ के हुन्छ, यो घटना देख्छ, अर्को घटना देख्छ, बिचको चाहिँ प्रभुले देखाएको छैन, अगमवक्ता आफैले के गर्छ भन्नुहोस् त, त्यो यो देखे त्यो यति हुनुपर्ने भने त्यो उसले आफैले भरिदिन्छ, भरे त्यो टाइममा पुरा हुँदैन, त्यति बेला ऊ झुटा ठहर्छ। तर वास्तवमा चाहिँ नि उसले देखेको कुरा सही नै हो, तर उसले प्रेडिक्ट गरेको टाइम चाहिँ के हो? गलत हो। फ्युचरमा त्यो घटना पुरा हुन्छ, उसले भनेको टाइममा पुगेन भने पनि। किनभनेदेखि उसले घटनाको चुचुरा चाहिँ देख्दैछ, पहाडको चुचुरा एक लाइनमा हेर्दाखेरि देखेको जस्तो, तर बिचको क्याप देख्दैन। बाइबलको कतिवटा अगमवाणी त्यति बेला पुरा भएको छैन, तर बादमा गएर पुरा भयो। त्यति बेला चाहिँ अगमवक्ता झुटा देखा पर्ला, तर त्यो घटना पछि पुरा हुन्छ। तेस्रो कारण अगमवाणी किन चाहिँ गलत ठहरिन्छ, यसको एउटा कारण चाहिँ के हो? वास्तवमा उसले गल्ती नै गरेको हुन्छ। हामीले के चाहिँ बुझ्नु पर्यो भनेदेखि अगमवक्ता नै मान्छे हो, ऊ पनि डिस्करेजमेन्टबाट जान्छ, ऊ पनि मान्छेको प्रेसरमा आएको हुन्छ, उसको जीवनमा नै समस्या परेको हुन्छ, कोही बेला उसको शरीरको विकनेस बोल्दै गरेको हुन्छ। पास्टर जसरी मान्छे हो, अगमवक्ता नै के हो? मान्छे हो। ऊबाट पनि भुलको सम्भावना हुन्छ। कोही बेला मान्छेको दबावमा बोल्दै गरेको हुन्छ, मान्छे विरुद्धमा उठेको छ, डरले उसलाई पनि सताउँछ, किनकि जस्तो तपाईँलाई डर लाग्छ उसलाई पनि त्यस्तै डर लाग्छ। उसलाई कोही बेला मन दुखेको हुन्छ। अगमवक्ता पनि डिस्करेजमेन्टबाट जान्छ, ऊ पनि चोटबाट जान्छ। यसो त पास्टरले कोही बेला मिस्टेक गरी पठाउँछन्, अगमवक्ताले पनि त गर्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि उदाहरण थुप्रो देख्नुहुन्छ। पहिलो राजा 22:13 पदमा मिकायालाई बोलाएर ल्याउन गएको समाचार वाहकलाई तिनले भन्यो, हेर्नुहोस्, अरू अगमवक्ताहरू त एकै मत भएर राजालाई सफलताको अगमवाणी कहिरहेछन्, तपाईँको वचन पनि तिनीहरूको वचनसित सहमत भएको होस्, राम्रो कुरा भन्नुहोस्। जब तिनीहरू आइपुगे तब राजाले तिनलाई सोधे, मिकाया, हामी रामोत गिलादको विरुद्ध युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाब दिए, आक्रमण गर्नुहोस्, विजयी हुनुहोस्, किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनु हुनेछ। 16 पद, राजाले तिनलाई भने, परमप्रभुको नाममा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भने म तिमीलाई कतिपल्ट शपथ खान लगाउँ। यहोशापात राजाले अब परमेश्वरको डिरेक्सन खोज्दैछ, थुप्रो अगमवक्ताले आएर राजालाई सर्काउँदैछ, आक्रमण गर्नु, जित्नुहुन्छ, जित्नुहुन्छ, जित्नुहुन्छ। अझै कोही अगमवक्ता छैन भन्दा छँदा त छ, एकजना मिकाया भन्ने छ, त्यो त त्यति राम्रो अगमवक्ता होइन, बोलाउ त्यसलाई भनेको छ। मिकायालाई ल्याउँदा ल्याउँदा अरू अगमवक्ताले के भने, अघिदेखि हामीले के भनिसकेको छ राजालाई, जित्छ भनेको, तिमीले पनि त्यसै भन्नु ल, अलगै नहुने त्यसै भन्नु है, सायद के पनि भन्यो होला, एक्लै चाहिँ भयो भने हामी तिमीलाई निकालिदिन्छौँ नि फेरि हाम्रो ग्रुपबाट। पुरा सिकाएर ल्याएछ। मिकाया नि प्रेसरमा आयो, यहोशापातले लु भन त, यो लडाइँमा जानु उचित कि नजानु उचित? 15 पदको सेकेन्ड पार्टमा हेर्नुहोस् त, तिनले जवाब दिए, मिकायाले अगमवाणी गरे अरे है त, आक्रमण गर्नुहोस्, विजयी हुनुहोस्। उसलाई कोचिङ गरेको छ पुरै, परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनु हुनेछ भनेर भन्यो अरे। यहाँ हेर्नुहोस् त, जेन्युन प्रफेटले नि के गर्दो रहेछ, मान्छेको प्रेसरमा आएर गलत अगमवाणी कहँदो रहेछ। राजालाई डाउट भयो उसको अनुहार हेर्दाखेरि, कसम खानु लगाऊ। त्यति बेला उसले सहनु सकेन, होइन मैले झुट बोलेको, म त के देख्दैछु, इजरायलको सेना त तितर बितर भएको देख्दैछु, हारेको देख्दैछु। त्यति बेला अरू अगमवक्ताले पिट्यो अरे उसलाई आएर, तैँले कसरी यसो भन्दैछस्, प्रभु मबाट हटेर तँसित कसरी बोल्नु थाल्यो भन्दा के भनेको छ, जुन दिन तँ घरको भित्र कोठामा लुक्नु जान्छ नि त्यो दिन थाहा पाउँछस् कि प्रभुले बोलेको हो कि होइन रहेछ। अनि यो घटना चाहिँ डिजास्टर भएको छ। इजरायलको सेना चाहिँ यति नमिठो घातमा शत्रुको हातमा परास्त भएको छ, आहाब राजा मरेको छ। तर यहाँ तपाईँले हेर्नुभयो भनेदेखि नि कैयौँचोटि जेन्युन प्रफेटहरू नि केमा पर्छ, दबाउमा चाहिँ पर्छ। हामीले उनीहरूलाई कन्सिडर गर्न जरुरी छ। यस कारण अगमवक्तालाई म सिकाउन त सक्दिनँ, म अगमवक्ता होइन है, यति चाहिँ भनिदिइराखौँ। तर यति चाहिँ म भन्न सक्छु, जब पनि अगमवाणी गलत हुन्छ, जिम्मेवारी लिएको चाहिँ राम्रो। मैले मिस्टेक गरेँ, मैले गलत सुनेछु, अनि म पनि एउटा मान्छे हो, म मेरो जिम्मेवारी लिन्छु। कैयौँचोटि नि अगमवक्ताले के लिँदैन भन्नुहोस् त, आफ्नो रेस्पोन्सिबिलिटी लिँदैन। तर अगमवक्ताको भित्र नम्रता चाहिँ छ भने पास्टरले यदि गल्ती गर्छ, प्रचारकले गल्ती गर्छ, टिचरले गल्ती गर्छ भनेदेखि अगमवक्ता पनि प्रोन टु मिस्टेक हो। प्रभुले तपाईँलाई अगमवाणीको सेवाकामा चलाउनु हुँदैछ, जब पनि तपाईँले चाल पाउँदैछ पक्का थाहा हुन्छ तपाईँबाट गल्ती भयो, तपाईँले के गर्नु, सबभन्दा सजिलो तरिका चाहिँ के हो, मानिलिनुहोस्। त्योले चाहिँ के गरिहाल्छ, सबै कुरालाई सच्याइहाल्छ। एउटा कुरा तपाईँलाई भनिदिउँ, झुटा अगमवक्ता र भुल गर्ने अगमवक्ताको बिचमा चाहिँ भिन्नता छ। एउटा अगमवाणी गलत हुँदैमा ऊ झुटा अगमवक्ता हुँदैन। झुटा अगमवक्ताले चाहिँ इन्टेन्सनली झुट बोल्छ, उसलाई थाहा हो यो गलत हो तर फाइदाको लागि बोल्छ, पोलिटिक्सको लागि बोल्छ, कोही दुष्ट आत्माको प्रभावमा बोल्छ। तर भुल गर्ने अगमवक्ता चाहिँ त्यो हो, उसको हृदय इमान्दार हुन्छ तर उसले कोहीलाई सुन्नमा के गरी पठाउँछ, गल्ती गरी पठाउँछ। किनभनेदेखि कुनै पनि सेवकाई चाहिँ प्रोन टु मिस्टेक हो है त। आज मैले यो कुरा चाहिँ यति साह्रो ह्युमिलिटीको साथ भन्नुपर्छ, किनकि एज अ पास्टर म पनि पर्फेक्ट छुइनँ। पर्फेक्सन पुग्दै जाँदा गल्ती कम्ती हुँदै जान्छ, तर अगमवक्तालाई ठाउँ दिउँ। हाम्रो समाज चाहिँ यस्तो खालको समाज हो, सठिक अगमवाणी दिउन्जेलसम्म चाहिँ घरमै गाडी लिएर आउँछ है त। एउटा अगमवाणी चाहिँ गल्ती भयो भनेदेखि नि के हुन्छ भन्नुहोस् त, त्यहाँदेखि उसलाई आउटकास्ट जतिकै फ्याँकिन्छ अनि उसको सबै कुरा नै ढल्छ। त्यति बेला म अनुभवद्वारा बोल्न सक्छु, किनकि मैले अतीतमा थुप्रो घटना त्यस्तो देखेको छु। अगमवाणीको सेवकालाई चर्चभित्र यदि विकास गर्नु हो भने तिनवटा कुरा छ सजिलो। चर्चभित्र अगमवाणीलाई कसरी चाहिँ ल्याउने भन्नुहुन्छ भने चर्चले अगमवाणीको तिर्सना गर्न जरुरी छ। परमेश्वरको प्रतिज्ञालाई समात्नुहोस् र त्यसलाई दाबी गर्न सुरु गर्नुहोस्। प्रभु, तपाईँले प्रेरितको साथमा अगमवक्ता, प्रचारकको साथमा अगमवक्ता भन्नुभएको छ भने तपाईँले हामीलाई दिनै पर्छ। दोस्रो कुरा के हो गर्नुहोस् भनेदेखि नि अगमवाणीको वरदान भएको मान्छेसित सङ्गति गर्नुहोस्, त्यो वातावरण तयार गर्नुहोस्। र गन्तीको पुस्तक 11 अध्यायको 25 देखि लिएर 29 पदमा के लेखेको छ भनेदेखि मोसाले के भनेको छ भने इजरायलको धर्मगुरुमाथि हात राखे अनि तिनीहरूले अगमवाणी बोले। अगमवक्ताहरूको सेवकाईलाई बोलाउनुहोस्, हात राख्न दिनुहोस्, तिर्सना गर्नुहोस्। अनि तपाईँले पहिलो शमूएल 10:5 देखि लिएर 6 पदमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ के देख्नुहुन्छ, साउललाई शमूएल अगमवक्ताले भने तपाईँ यहाँबाट जाँदै गर्दाखेरि के हुन्छ भनेदेखि अगमवक्ताको एउटा दल आउँदै गरेको हुन्छ अगमवाणी गर्दै। शमूएल चाहिँ तिनीहरूको लिडर हुन्छ र लिड गर्दै ल्याउँदै गरेको हुन्छ। जब तपाईँ त्यहाँ पुग्नुहुन्छ तपाईँले अगमवाणी बोल्न सुरु गर्नुहुन्छ। साउल गए, जाँदै मात्र थिए, एक ग्रुप अगमवक्ता आउँदै रहेछ, त्यो ग्रुपभित्र साउल स्वाटै पसेको मात्र थिए। बाइबलले भन्छ साउलले नै अगमवाणी बोल्न सुरु गरे। नेपाली भाषाको बाइबल अगमवक्ताको जोसमा मग्न भए भन्छ, तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ के भन्छ, साउलले अगमवाणी गरे। इन्भाइरोन्मेन्ट इम्पोर्टेन्ट हो। अगमवाणीको इन्भाइरोन्मेन्टलाई चाहिँ तपाईँले बोलाउनु भयो, अगमवक्तालाई बोलाउनु भयो, अगमवाणी गर्ने मान्छेसित सङ्गति गर्नुभयो भने त्यो तपाईँको जीवनमा खुल्न सुरु हुन्छ। पहिलो कुरो प्रतिज्ञालाई समात्नुहोस् र दाबी गर्न सुरु गर्नुहोस्। दोस्रो कुरो चाहिँ के हो भनेदेखि नि अगमवाणीको वातावरण निर्माण गर्नुहोस्। अनि तेस्रो र अन्तिम कुरा चाहिँ के हो भनेदेखि नि चर्चा गर्नुहोस्। जुन मान्छेले अगमवाणीको विरुद्ध तितो कुरा मात्रै गर्छ त्यो मान्छेको जीवनमा कहिले पनि आउँदैन। इङ्ग्लिसमा एउटा भनाइ छ, what you bless you attract भन्छ। जुन कुरालाई तपाईँले आशिष दिनुहुन्छ त्यो कुरा चाहिँ आकर्षित गर्नुहुन्छ, जुन कुराको विरुद्धमा बोल्नुहुन्छ त्यो तपाईँदेखि तर्केर जान्छ। प्रभु येशूले नै यरूशलेमलाई भन्नुभयो, जबसम्म तिमीले परमेश्वरको नाउँमा आउने धन्य भन्दैनौ तिमीहरूको ऋतु फर्किँदैन भनेको छ। अगमवक्ताको विरुद्ध नबोलौँ, अगमवाणीको आलोचना नगरौँ, त्यसको चर्चा गरौँ, त्यसको पक्षमा बोलौँ, तपाईँको जीवनमा त्यो कुरा खुल्न सुरु हुनेछ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।